हेर्नु त कसले गोरुको चस्मा भएको छ। मैले भाइले
हो, कहाँ गएको थिइस्? ग्यास लिन।
भयो।
हिजो
ल नमस्ते, good afternoon slash good evening everyone। ल सधैँ चाहिँ आज हामी फेरि पनि आइसकेका छौँ र साथीहरूको माइक्रोफोन चाहिँ अफ गर्नु होला, चाहिने बेला मात्रै तपाईँहरूको अन गर्नुहोस्। अब नभए तपाईँहरूको यहाँ प्राइभेट गफगाफहरू सबै सुनिएको छ र अब तपाईँहरूको यो अफ गरिदिँदाखेरि माइक्रोफोन अन गर्न नमिल्ने बनाएपछि तपाईँहरूलाई गाह्रो हुन्छ। त्यो हिसाबले तपाईँहरूले आफैले बुझेर चाहिँ अफ गर्नुहोस्। ल अब कन्टिन्यू गरौँ हामी। तपाईँहरूको आजको पोर्सन भनेको हाम्रो तपाईँहरूको 2 घन्टाको सेसन हामीले लगभग तपाईँहरूको मधेस प्रदेश विशेषमा जानेछौँ र मधेस प्रदेश विशेषमा जाँदै गर्दा ल हामीसँग यहाँ तपाईँहरूको मधेस प्रदेशको सिलेबस रहेको छ। ल यहाँ सिलेबस हेर्न सक्नुहुन्छ, तपाईँहरूको स्क्रिनमा डिस्प्ले गरिएको छ। यो सिलेबस भनेको तपाईँहरूको मधेस प्रदेशलाई टार्गेट गरिएर दिएको क्वेसन हो अथवा मधेस प्रदेशले प्रकाशन गरिएको सिलेबस हो, तपाईँहरूको सब इन्जिनियरको सिलेबस। अब एकचोटि सरासरी हेर्दै जाउँ के रहेछ कसो रहेछ होइन, त्यसपछिबाट हामी अगाडि बढ्दै जानेछौँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो तपाईँहरूको यसरी प्रदेश लोकसेवा आयोग मधेस प्रदेश भनेर दिएको छ र यसमा तपाईँहरूको यो 200 मार्क्स भनेर सोधिएको छ। हेर्नुहोस् पूर्णाङ्क 200, त्यसपछिबाट तपाईँको पूर्णाङ्क कति 30 भन्नेको भन्न खोजेको इन्टरभ्यूको चाहिँ 30 र रिटर्नको चाहिँ 200 भन्न खोजेको यहाँ यसरी दिएको छ होइन। ल अब तपाईँहरूको अरू प्रदेशहरू जसरी नै यहाँ पनि लगभग सिलेबस उस्तै उस्तै राखिएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। फर्स्ट पोर्सनमा तपाईँहरूको जिके र पब्लिक म्यानेजमेन्ट राखिएको छ। फर्स्ट पोर्सनमा जिके र पब्लिक म्यानेजमेन्ट, यसमा तपाईँको पूर्णाङ्क भनिएको छ 100 भनिएको छ। जिके सँगसँगै जब बेस्ड भनिएको छ। जिके र जब बेस्ड मिलाएर तपाईँहरूको टोटल आउने भनेको 100 मार्क्सको र समय भनेको तपाईँहरूलाई 45 मिनट दिने गरिएको पाइएको छ र 45 मिनट र सेकेन्ड पेपरलाई 2 घन्टा 15 मिनट भन्ने छ। यसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले फर्स्टमा के छ, तपाईँहरूको 20 प्रश्न भनेपछि जिके र पिएम मिलाएर तपाईँहरूलाई सोधिने भनेको 20वटा प्रश्न रहेछ। कति रहेछ? 20वटा प्रश्न रहेछ। र 20वटा प्रश्नको त तपाईँको जिके र पिएम मात्र आउने भयो। त्यसपछि अर्को जब बेस्डमा हेर्नुहोस्, जब बेस्डमा जाँदाखेरि तपाईँहरूको 30वटा प्रश्न छ भनेपछि होइन, जब बेस्डबाट हाम्रो कतिवटा प्रश्न आउने भयो? ल अब हामी यसमा जाउँ। जिके र पिएमबाट तपाईँहरूको टोटल 20वटा क्वेसन आउँछ र एउटा क्वेसन तपाईँहरूको 2 मार्क्सको हुन्छ। त्यसरी नै अब तपाईँहरूको यो जब बेस्ड भनेको चाहिँ अब तपाईँहरूको इन्जिनियरिङ रिलेटेड तपाईँहरूको 30वटा क्वेसन आउने भयो, 2 मार्क्सको हुन्छ र टोटल समय भनेको तपाईँहरूको 45 मिनट भनेर यसरी दिएको छ होइन। 45 मिनटको चाहिँ तपाईँहरूको चाहिँ हुन्छ यो। र यो बहुवैकल्पिक भनेको मल्टिपल चोइस क्वेसन हो। त्यसपछिबाट हामी कहाँ छौँ, तपाईँहरूको जब बेस्ड भनेको तपाईँहरूको सब्जेक्टिभ पोर्सन, सब्जेक्टिभ पनि तपाईँहरूको 100 मार्क्सको हुन्छ। 100 मार्क्समा तपाईँहरूको 12वटा क्वेसन 5 नम्बरको हुन्छ र 4वटा क्वेसन 10 नम्बरै हुन्छ र यसको टोटल मार्क्स भनेको तपाईँहरूको 100 हुने भयो र समय भनेको 2 घन्टा 15 मिनट हुन्छ। र यो दुइटै चरण पास गरिसक्नुभयो भने त्यसपछि बल्ल हाम्रो तपाईँहरूको इन्टरभ्यू आउँछ, अन्तर्वार्ता 30 नम्बरको हुन्छ होइन। ल एउटा यहाँ के बुझ्नु पर्यो भने तपाईँहरूको यहाँ हेर्नुहोस्, यो पाठ्यक्रम योजनालाई प्रथम चरण र द्वितीय चरण गरी दुई चरणमा विभाजन गरिएको छ। यहाँ यसरी हेर्न सक्नुहुन्छ, यो दुई चरणमा विभाजन गरिएको छ। र यसमा तपाईँहरूले इङ्ग्लिसमा लेख्ने कि नेपालीमा लेख्ने भन्ने कुराहरू चाहिँ एकदम धेरै पटक सोधिएको क्वेसन हो। तपाईँहरूले हामीलाई सोध्ने भनेको सर यो इङ्ग्लिसमा मात्रै लेख्नुपर्ने हो कि नेपालीमा लेख्नुपर्ने भन्ने कुरोहरू छ। ती इङ्ग्लिस र नेपालीको कुरो गर्नु पर्दाखेरि चाहिँ हाम्रो यो भाषा हामीले दुवै प्रयोग गर्छौँ, इङ्ग्लिस र नेपाली दुवै। र इङ्ग्लिस र नेपाली दुवै प्रयोग गर्नुपर्दा तपाईँको चाहिँ यहाँ यसरी प्रष्ट देखिएको छ, जुनमा पनि लेख्दा हुन्छ। तर अब नेक्स्टमा जाउँ होइन। अब नेक्स्ट भनेको क्वेसन पनि तपाईँहरूको इङ्ग्लिस र नेपाली अथवा इङ्ग्लिस नेपाली दुवै हुनेछ भनेर यसरी दिएको छ होइन। अब हाम्रो के छ त यसमा पोर्सन हेर्दै जाउँ। अब हेर्दै जाँदा तपाईँहरूको अब यो यसरी नै आउने क्वेसनहरू हो। अब नेगेटिभ मार्किङहरू पनि छ भनेर तपाईँहरूको एकदम स्पष्ट तरिकाले दिएको छ होइन। नेगेटिभ मार्किङ यसो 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 भनेर तपाईँहरूको दिएको छ। ल अब यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल यो बुझिसकेपछि तपाईँहरूको यसरी चाहिँ यो सबै यो कहिले लागू भएको भन्ने कुराहरू दिएको छ। लागूमा तपाईँहरूको 2082 8 महिना 32 गते चाहिँ लागू भएको यो सिलेबस। योभन्दा अगाडि तपाईँहरूको थिएन भनौँ न, भन्न खोजेको योभन्दा अगाडि अर्कै सिलेबस हुनसक्छ। त्यो सिलेबस सबै अपडेटेड भएको सिलेबस हो। भोलि पर्सि अझै पनि अपडेटेड गराउँदै जान सक्छ तपाईँहरूलाई। ल अब हेर्नुहोस्, अब हाम्रो यहाँ सिलेबसमा जाउँ। यो पेपर फर्स्टको कुरो गरिएको छ। पेपर फर्स्टमा तपाईँहरूलाई के छ यहाँ हेर्नुहोस् त, 10 मार्क्स, 10 इन्टु 2 भनेको 20 अङ्कको राखिएको छ होइन। 20 अङ्कको राखिएको छ। 20 अङ्कको तपाईँहरूको के छ यो जिके भनेर दिएको छ। ल जिकेमा तपाईँहरूको नेपालको संविधान, नेपाल विशेषता, तपाईँको मधेस प्रदेश, अब जुन प्रदेशको हुन्छ त्यही प्रदेशको चाहिँ खासमा विशेषता हामीले पढ्नुपर्ने हुन्छ। र यहाँ 1.2 र 1.3 मा तपाईँहरूको मधेस प्रदेशलाई लक्षित गरी चाहिँ लेखिएको छ यहाँ विशेषताहरू। विशेषता हामीले खासमा मधेस प्रदेशलाई दिनुपर्ने हो। र बाँकी अरू जति पनि सिलेबसहरू छन् ती सिलेबस भनेको तपाईँहरूको सबैको कमन नै हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले 1.4, 1.5, त्यसै गरी 1.6, 1.7, 1.8, 1.9 र 1.10 यी सबै तपाईँहरूको भनेको अरूसँग मेल खाने, तर यहाँ मेल नखाने भनेको 1.2 र 1.3 भनिएको छ। यो दुईटा भनेको तपाईँहरूको मधेस प्रदेशसँग चाहिँ जुदाइएको, मधेस प्रदेशलाई मात्र लक्षित गरी चाहिँ बनाइएको सिलेबस भनेर बुझ्न मिल्छ। अब त्यसपछिबाट तपाईँहरूको जसरी नै हाम्रो जिकेको 10वटा क्वेसन आउँछ, त्यसरी नै तपाईँको पिएमको पनि 10वटा क्वेसन आउने भयो। पिएमको पनि कतिवटा क्वेसन आउने भयो, 10वटा क्वेसन आउने भयो। 10वटा क्वेसनमा तपाईँहरूलाई यसरी विस्तृत रूपमा दिएको छ। सार्वजनिक व्यवस्थापन, पब्लिक म्यानेजमेन्ट भनेर दिएको छ। यो पब्लिक म्यानेजमेन्ट यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसरी यहाँ पब्लिक म्यानेजमेन्ट भनेर मजाले दिएको छ होइन। अब यसरी तपाईँहरूको प्राय प्रदेश लोकसेवा आयोग भनेर दिएको छ। यो 2076 तथा प्रदेश लोकसेवा नियमावली भनेर छ। सँगसँगै यहाँ तपाईँहरूको सबै ठाउँमा देख्न सक्नुहुन्छ मधेस प्रदेशलाई एकदम टार्गेट गरेर मधेस प्रदेशकै तपाईँको चाहिँ कुराहरूलाई अथवा नियमावलीहरूलाई पनि अलि एक तरिकाले यहाँ हाइलाइट गरिएको छ। ती सबै तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ र अरू लगभग तपाईँहरूले अरू प्रदेशमा जे पढ्नुहुन्छ त्यही नै हामीले यहाँ पढ्नुपर्ने हुन्छ। र एउटा थपिएको भनेको तपाईँहरूको Windows, Word, Excel, presentation system, email, internet, social media भन्ने पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। यो अरू प्रदेशमा छैन, तर यहाँ पनि सोधिएको, यहाँ पनि राखिएको भएर चाहिँ त्यताबाट पनि क्वेसनहरू आउने सम्भावना उत्तिकै हुन्छ। त्यही भएर यी सबै क्वेसनहरूलाई एकदम राम्रोसँग एकचोटि ख्याल गर्नुहोस्। त्यसपछिबाट हामी जान्छौँ ती माथिबाट मात्रै तपाईँहरूको चाहिँ कतिवटा क्वेसन आउने हो भन्दाखेरि चाहिँ 20वटा क्वेसन भनेपछि 40 अङ्कको क्वेसन माथिबाटै भयो। अब हामी यता तपाईँहरूको यो सब्जेक्ट पोर्सनतिर जान्छौँ। सब्जेक्ट पोर्सनमा जाँदा तपाईँहरूसँग के छ, एउटा सर्भेइङ भन्ने छ। हेर्नु, सर्भेइङमा तपाईँहरूको हेर्नु सबै सेम सेम नै छ। सर्भेइङ भनेको छ general classification, principle of surveying, selection of suitable method, scale plans and maps भनिएको छ, entry into survey field books and level books भनेर यसरी दिएको छ। यो पनि तपाईँहरूको लगभग सबैको चाहिँ एउटै छ, एउटै एउटै छ। त्यसपछि लेबलिङ पछिबाट तपाईँहरूको लेबलिङमा methods of levelling, levelling instrument and accessories, principle of levelling भनेर यसरी दिएको छ। र त्यसपछि हामी प्लेन टेबलमा छौँ। प्लेन टेबलमा methods, equipments required, methods of plane tabling, त्यसपछि 2 and 3 point problem भनिएको छ। र लास्टमा त्यसपछि हाम्रो 1.4 मा जाउँ। 1.4 theodolite, theodolite slash total station and traverse surveying भनिएको छ। यसमा तपाईँहरूको basic differences between different theodolites भनेर यसरी सर्लक्क दिएको छ। तपाईँहरूको यो टेम्पररी एडजस्टमेन्ट, त्यसै गरी fundamental lines and desired relations, tachometry study method, trigonometrical levelling, checks in close traverse भनेर यसरी दिएको छ। त्यसपछि जिपिएस, कन्टुरिङ, सेटिङ आउट भनेर यसरी तोकिएर दिएको छ। अब यहाँबाट कति मार्क्सको क्वेसन आउँछ भनेर तपाईँहरूको यहाँ लास्टमा तपाईँहरूको दिएको हुन्छ। एउटाबाट कति क्वेसन आउँछ, कति मार्क्सको क्वेसन आउँछ भनेर तपाईँहरूको यतापट्टि चाहिँ लास्ट पोर्सनमा दिएको हुन्छ। ल च्याप्टर 1बाट यति, च्याप्टर 2बाट यति भनेपछि तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको इकाइ 1बाट कति रहेछ भन्दा तपाईँहरूको 3वटा क्वेसन आउने रहेछ, 3वटा मल्टिपल क्वेसन आउने रहेछ।
र हेर्नुहोस् त, 1 2 3 4 इकाइबाट तपाईँहरूको 3-3 नम्बरको क्वेसन आउने, भन्न खोजेको 3वटा क्वेसन आउने रहेछ र बाँकीबाट चाहिँ तपाईँहरूको 5बाट 13सम्म 2वटा क्वेसन आउने रहेछ। र यसरी तपाईँहरूको सोधिएको छ। ल यसरी तपाईँहरूको सोधिएको भएर तपाईँहरूले यसरी नै लेख्नु बुझ्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यहाँबाट यतिवटा क्वेसन आउने रहेछ भनेर। ल अब लागौँ हाम्रो माथिको कन्टेन्टतिर। माथिबाटै सुरु गरौँ। चाडासम्म चाहिँ तपाईँहरूको के छ भने चाडासम्म चाहिँ तपाईँहरूको यही पोर्सन राखिएको छ र अरू चाहिँ तपाईँहरूको त्यसरी फरक पर्दै गएको छ। ल अब कन्स्ट्रक्सन मेटेरियल्स भन्ने छ। ल यो कन्स्ट्रक्सन मेटेरियल्समा पनि तपाईँहरूको लगभग लगभग सिलेबस उही नै हेर्न सक्नुहुन्छ। तपाईँहरूको stone formation and availability of stones in Nepal, methods laying and construction with various stones भन्ने, इन्ग्रिडियन्ट्स, प्रपर्टी र म्यानुफ्याक्चरिङ भनेर सोधिएको छ। त्यसपछि स्टोरेज एन्ड ट्रान्सपोर्ट र एडमिक्सर्स भनिएको छ, क्ले एन्ड क्ले प्रोडक्ट्स, त्यसरी नै पेन्ट एन्ड भेर्निसेस भनेर सोधिएको छ। ल यति त भयो। यति भइसकेपछि हाम्रो यहाँ के छ हेर्नुहोस् त, mechanics of materials and structure भनिएको छ। Mechanics of materials and structures पनि तपाईँको हुबहु अन्तसँग तपाईँहरूको केही पनि सिलेबस चाहिँ तपाईँहरूको त्यस्तो चेन्ज भएको चाहिँ छैन, केही चेन्ज भएको छ त छैन। अर्को हाम्रो के छ त्यसपछि एउटा हाइड्रोलिक्स पनि हेर्नुहोस्। हाइड्रोलिक्स पनि तपाईँहरूको लगभग लगभग उही नै छ, केही चेन्ज भएको छैन। र नेक्स्ट सोइल मेकानिक्स पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूको अरू प्रदेश र यो प्रदेशमा मध्य प्रदेशमा त्यस्तो फरक केही पनि छैन होइन। ल अब त्यसपछि स्ट्रक्चरल डिजाइन पनि लगभग उही नै हो, यसमा पनि त्यस्तो फरक भन्ने छैन। त्यसपछि बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी यो पनि सेम नै हो, त्यस्तो फरक चाहिँ तपाईँले केही पनि देख्नु भएको छैन। वाटर सप्लाई एन्ड सेनिटेसनको नि उही हो, इरिगेसन पनि तपाईँहरूको यहाँ तपाईँहरूको चेन्ज गरिएको छैन। जसरी तपाईँहरूको यो गण्डकी प्रदेशमा विभिन्न आइएसएफ भन्ने छ, त्यो युजर्स वाटर एसोसिएसन भन्ने छ, त्यस्ताहरू चाहिँ छैन, तपाईँहरूको त्यस्तो कुराहरू गरेकै छैन। यहाँ नर्मल तपाईँहरूको इरिगेसनको कुरो मात्र विस्तृत रूपमा गरिएको छ होइन, अरू केही पनि छैन यसमा तपाईँको थपघट भनेर। अर्को हाइवे इन्जिनियरिङ भन्ने छ हामीसँग। हाइवे इन्जिनियरिङ तपाईँहरूको पनि सबै बेसिक जे जे सोध्नुपर्ने तपाईँहरूको सिलेबसमा पुरानो सिलेबसमा जे थियो तिनै कुराहरू तपाईँहरूको समावेश गरिएको छ होइन। ल त्यसपछिबाट हाम्रो एस्टिमेटिङ कस्टिङ पनि तिनै हो, कन्स्ट्रक्सन म्यानेजमेन्ट पनि तपाईँहरूको त्यही सिलेबसभित्रै हुनुपर्ने कुराहरू हो। र हाम्रो पहिला अरू र हाम्रो यसमा मध्य प्रदेशमा फरक के छ भन्ने कुरो हो। अब मध्य प्रदेशमा फरकको कुरो गर्नुपर्दा हामीसँग इन्भाइरोमेन्टल इन्जिनियरिङ भन्ने छ। के छ? पहिला हामीले अरूमा एयरपोर्ट पढ्थ्यौँ, यसमा हामीले के पढाएका छौँ? इन्भाइरोमेन्टल इन्जिनियरिङ भन्ने पढाएका छौँ। र इन्भाइरोमेन्टल इन्जिनियरिङ भन्ने छ होइन। इन्भाइरोमेन्टल इन्जिनियरिङमा तपाईँहरूको यहाँ के के हेर्नुहोस् त, सबै सोधिएको पोर्सनहरू। Introduction to water pollution, it causes, impact and remedial measures भन्ने छ। अब 13.2मा सोलिड वेस्ट म्यानेजमेन्ट होइन, types and characteristics of solid waste। त्यसै गरी 13.2.2मा ग्यार्बेज कलेक्सन एन्ड डिस्पोजल भन्ने छ। 13.2.3मा method of solid waste disposal, dumping, sanitary landfill, incineration and composting भन्ने यसरी तपाईँहरूको छ। यो सबै यसरी तपाईँहरूको तोकी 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 दिएको छ होइन। कन्सेप्ट अफ इन्भाइरोमेन्टल एसेसमेन्ट भन्ने छ, ब्रिफ इन्भाइरोमेन्टल स्टडी बिइएस छ, initial environmental examination IE, environmental impact assessment EIA, त्यसै गरी governmental rules and regulations and procedures for BES, IN, EIA यसरी दिएको छ। रेन वाटर हार्भेस्टिङ र तपाईँहरूको चुरे कन्जर्भेसन इफोर्ट्स इन नेपाल भनेर यसरी दिएको छ। अब तपाईँहरूको यो तपाईँको मध्य प्रदेश भनेको चाहिँ अब एउटा प्रदेशको खुल्छ र एउटा तपाईँहरूको के छ भन्दा अब स्थानीय तहको खुलिरहेको पाइएको छ। प्रदेश र स्थानीय तहमा अलिक फरक फरक परिरहेको हुन्छ र यी सबैबाट तपाईँहरूको हेर्नुहोस् त क्वेसन यसरी चाहिँ डिस्ट्रिब्युट गरिएको छ। यो एमसिक्यू बेसिसलाई तपाईँहरूको यसरी डिस्ट्रिब्युट गरिएको छ। एमसिक्यू बेसिसलाई डिस्ट्रिब्युट गरिसकेपछि तपाईँहरूको त्यसपछिबाट फेरि हामी चाहिँ सब्जेक्टिभ बेसिसमा छौँ र सब्जेक्टिभ बेसिसमा पनि तपाईँहरूको चाहिँ सिलेबस त तिनै हुन्, तर यहाँ कहाँबाट कतिवटा क्वेसन सोध्ने भनेर यो तपाईँहरूको लास्ट पोर्सनमा दिएको हुन्छ होइन। द्वितीय पत्रमा सेक्सन ए र सेक्सन बी हुन्छ हामीलाई दिएको भनेको। र सेक्सन ए र सेक्सन बीमा तपाईँहरूको के छ भने सेक्सन ए र सेक्सन बीमा म्याक्सिमम् तपाईँहरूको सेक्सन एमा मानौँ हामीसँग के छ, सेक्सन एमा तपाईँहरूको 50 नम्बर क्वेसन छ भने एउटा पेपर तपाईँहरूले छुट्टै दिन्छ सेक्सन एमा लेख्नलाई र सेक्सन बीको छुट्टै पेपर दिइन्छ। र सेक्सन एमा तपाईँहरूले छुट्टा छुट्टै सेक्सन एमा भएको क्वेसन मात्र लेख्नुपर्ने हुन्छ र सेक्सन बीको पेपरमा तपाईँहरूले सेक्सन बीका क्वेसनका उत्तरहरू मात्र लेख्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र यहाँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको यो एयरपोर्ट चाहिँ छैन, एयरपोर्ट चाहिँ तपाईँहरूले पढ्नु पर्दैन मध्य प्रदेशलाई हो भने। एयरपोर्ट बाहेकका तपाईँहरूसँग सबै छ, जुन अघि हामीले तपाईँहरूको हेरेका थियौँ तपाईँहरूको एमसिक्यूलाई लक्षित गरेर तिनै कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँहरूको सर्भेइङ भनेर यसरी सर्भेइङको छ, सर्भेइङको सबै पोर्सनहरू तपाईँहरूको समावेश गरिएको छ होइन। ल यसरी चाहिँ तपाईँहरूको यहाँ अरू हेरिकन चाहिँ अब फरक भनेको तपाईँहरूको एउटा जिपिएस सर्भेइङ भन्ने दिएको छ, नभए अरू खास त्यस्तो फरक भन्ने छैन। अब अर्को त्यसपछि हामी कन्स्ट्रक्सन मेटेरियल्समा छौँ। कन्स्ट्रक्सन मेटेरियल्स पनि तपाईँहरूको जे हुनुपर्ने त्यही नै दिएको छ, ती बाहेक तपाईँहरूको अरू केही पनि दिएको छैन। अब मेकानिक्स अफ स्ट्रक्चरमा हामीले जे जे पढिआएका छौँ त्यही नै छ हाम्रो, यसमा पनि तपाईँहरूको त्यस्तो चेन्जेस भन्ने कुरो नै छैन। त्यसपछि हामी हाइड्रोलिक्समा छौँ र हाइड्रोलिक्समा तपाईँहरूको हेर्नुहोस् त के के छ तपाईँहरूको जेनरल, त्यसै गरी तपाईँहरूको यसरी हाइड्रोकाइनेमेटिक्स एन्ड हाइड्रोडाइनामिक्स भन्ने छ र मेजरमेन्ट अफ डिस्चार्ज भन्ने भयो होइन। अब यी नै हो हाम्रो तपाईँहरूको सङ्घमा र यसमा तपाईँहरूको फरकै छैन। ल यी सबै बाँकी सिलेबसहरू तपाईँहरूले एकचोटि राम्रोसँग हेर्न सक्नुहुन्छ र यी मध्येमा तपाईँहरूको क्वेसन डिस्ट्रिब्युसन भनेको चाहिँ एकदम राम्रो छ होइन। र तपाईँहरूको सिलेबस हेर्दाखेरि चाहिँ त्यस्तो गाह्रो छैन अरू प्रदेश हेरिकन, जुन अहिले तपाईँहरूले एकदम हिल इरिगेसनदेखि लिएर अरू सबै हेर्दाखेरि एकदम गाह्रो मान्नुभएको पाइएको छ, त्यस्तो चाहिँ यसमा छैन होइन। त्यो चाहिँ तपाईँहरूको पहिलेकै पुरानो सिलेबसमा राखिएको र त्यसपछि यसमा थपिएको भनेको एउटा त्यही इन्भाइरोमेन्टल इन्जिनियरिङ हो। इन्भाइरोमेन्टल इन्जिनियरिङ थपिँदा तपाईँहरूको यहाँ चाहिँ हटाइएको भनेको एयरपोर्ट इन्जिनियरिङ भन्ने छ होइन। एयरपोर्ट इन्जिनियरिङ छ, एयरपोर्ट इन्जिनियरिङ छैन, एयरपोर्ट इन्जिनियरिङ बाहेक अरू सबै छ। ल अब हामी अगाडि बढ्छौँ यसपछिको पोर्सनमा। ल अगाडि बढ्दै जाउँ। अगाडि अब हाम्रो यसमा तपाईँहरूको नोटिस पनि आइसकेको छ तपाईँहरूको यो कहिले इक्जाम हुने भनेर। ल कसैलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। ल केही छ हाम्रो? ल मैले अनम्युट गरिदिएको छु रिमा मिसलाई, ल सोध्न सक्नुहुन्छ के छ तपाईँहरूको?
सर, हिजो जुन क्वेसन सोधेको थियो नि उयसको फुटिङको फाउन्डेसनको स्टेप डिजाइनहरू, डिजाइन स्टेपहरू, त्यो चाहिँ कहाँबाट आएको हो?
केही? हजुर हजुर,
कुन सब्जेक्टको हो त्यो?
के फुटिङ? ल फुटिङ डिजाइन स्टेप्स भनेर जुन हाम्रो हिजोको क्वेसन भन्नुभयो होइन। ल हिजोको त हामीले तपाईँको डिस्कसन हिजै गरिसक्यौँ, तपाईँहरूकोमा लिङ्क आउनुपर्ने हो, त्यो लिङ्कमा हामीले हिजै डिस्कसन गरिसकेका छौँ।
हजुर।
अब तपाईँहरूको
हिजो 8 बजेतिर आएको थियो क्लास मतलब यो क्वेसनको डिस्कसन भनेर, तर त्यति बेला त बाटोमै थियौँ नि त हामी।
ए ल ठिक छ, त्यही त रेकर्डिङ हेर्नुहोस्, हामीले त्यो त एकदम विस्तृत रूपमा भनिसकेका छौँ। तपाईँहरूको डिजाइन प्रोसिडर अफ ल आउँछ आउँछ त्यसो भए explain in detail design procedure of simple brick or stone masonry foundation भनेर सोधिएको थियो होइन क्वेसन होइन।
छैन सर रेकर्डिङ आएको।
अब त्यसपछिबाट त्यो क्वेसन नम्बर हाराहारी कतिमा 10 नम्बरमा कि 5 नम्बरमा सोधिएको थियो। यो भनेको तपाईँहरूको यो बिल्डिङबाटै सोधिएको भन्न मिल्छ होइन। अब के के प्रक्रियाहरू गर्छौँ भन्ने कुरो हो र त्यो हामीले विस्तृत रूपमा हिजै गरेको छौँ, एकचोटि मजाले रेकर्डिङ भिडियो हेर्नुहोस्। अब अहिलेलाई हामी यस यतातिर लागौँ हुन्छ। ल अब कन्टिन्यू गरौँ। अब हाम्रो यो मध्य प्रदेशको तपाईँहरूको अब फर्म भरिसक्नु भएको छ होला, नभर्ने साथीहरूले पनि अब त्यही कुरा त्यही उसलाई लक्षित गरेर होइन एकैछिन। ल अब हामी अर्को पोर्सनतिर जान्छौँ। यसको तपाईँहरूको अब इक्जाम कहिले हुने भन्ने कुरो नि डेटहरू आइसकेको छ। अब ती डेटहरूलाई हामीले मध्यनजर गरेर यसमा लेख्नेछौँ होइन। डेटहरूलाई मध्यनजर गरेर हामीले सरासरी अगाडि बढाउँदै जानेछौँ। ल हेर्नुहोस् अब यसमा हाम्रो के के छ त। अब इमेजहरू हामीले यहाँ मैले इन्सर्ट गराएको छु एउटा, यो हेर्न सक्नुहुन्छ तपाईँहरूको मध्य प्रदेश लोकसेवा आयोगले होइन, मध्य प्रदेश लोकसेवा आयोगले तपाईँहरूको के गरेको छ त यसमा तपाईँहरूको यो इक्जाम कहिले हुने भनेर तोकेको छ होइन। इक्जाम भनेको तपाईँहरूको हेर्नुहोस् स्थानीय इन्जिनियरिङ सिभिल भनेर पाँचौँ भनिएको छ। यो 7 महिना 9 गते प्रथम पत्र र त्यसपछिबाट 7 महिना 10 गते द्वितीय पत्र अथवा सेकेन्ड पत्र, सेकेन्ड पेपर भनेर तपाईँहरूको यसरी निकालिएको छ। सँगसँगै तपाईँहरूको यो स्थानीय अब इन्जिनियरिङसँगै अरू पनि निकालिएको छ। अब यसमा तपाईँहरूको 7 महिना भनेको चाहिँ वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, तपाईँहरूको चाहिँ कार्तिकमा निकालिएको छ होइन।
कार्तिक 10 गते भनेको चाहिँ अब तपाईँहरूको कस्तो छ भने अब यो दसैँ लगत्तै तपाईँहरूको छ होइन, दसैँ लगत्तै, दसैँको बिदा सकिए लगत्तै तपाईँहरूको यो इक्जाम राखिएको छ। र ती कुरालाई मध्यनजर गरेर अब दसैँ पनि हामीले चाहिँ अब त्यही अनुसारले मान्नु पर्यो र दसैँ माने सँगसँगै पढाइ पनि गर्नु पर्यो भन्ने हिसाबले तपाईँहरूको यो इक्जामको नोटिस आएको हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको। अब फर्स्टमा यहाँ अब तपाईँहरूको फर्स्ट पेपर भनेको स्थानीय इन्जिनियरिङ सिभिल भनेको तपाईँहरूको 7 महिना 9 गते, अर्को 7 महिना 10 गते भनेपछि तपाईँहरूको अब बिदा सकिएको 8 गते 9 गतेबाट तपाईँहरूको अफिस नै खुल्छ र अफिस खुल्ने लगत्तै तपाईँहरूको इक्जाम चाहिँ छ भनौँ न, त्यसरी राखिएको छ। अब नेक्स्टमा जाउँ। नेक्स्टमा हामीसँग के छ? अब नेक्स्टको कुरो गर्नुपर्दा हाम्रो यो इन्जिनियरिङको भयो। इन्जिनियरिङ सँगसँगै तपाईँको अब चौथो तहको पनि छ। अब जो चौथो तहलाई नि अब एकचोटि मध्यनजर गरौँ। चौथो तहको पनि तपाईँहरूको कहिले राखिएको छ इक्जाम, त्यसपछिबाट चाहिँ ती चौथो तहलाई पनि हामी लगभग त्यसपछि नै राखिएको पाइएको छ। अब चौथो तहको अलिक पछाडि राखिएको छ। अब कार्तिक भनेपछि अब तपाईँहरूको मङ्सिरमा हेर्न सक्नुहुन्छ यो इन्जिनियरिङ भन्ने छ। इन्जिनियरिङ भनेर स्थानीय engineering civil assistant sub engineer भनिएको छ। यो मङ्सिरको 5 गते राखिएको छ तपाईँहरूको। यो शनिबार पर्छ मङ्सिरको 5 गते, यो शनिबार राखिएको छ। यो शनिबार राखेर तपाईँहरूको चाहिँ शनिबार र अर्को आइतबार गरी राखिएको पाइएको छ। शनिबार पहिलो चरणमा, अर्को चाहिँ तपाईँहरूको आइतबार अब दोस्रो पत्र भनौँ न, दोस्रो पत्र यसरी राखिएको पाइएको छ। र त्यसरी नै अर्को तपाईँहरूको खापसटी भन्ने छ। खापसटीको यो 7 6 गते सकेपछि 8 गते, दुइटै 8 गते नै राखिएको छ। 8 गतेको दिन तपाईँको खापसटीको पहिलो पत्र र दोस्रो पत्र दुवै राखिएको छ। त्यसरी नै अमिनहरूको अरू अरू पनि तपाईँहरूको यसरी नै राखिएको पाइएको छ। र हाम्रो चाहिँ अब यो सिलेबस हेरिकन सिलेबस र तपाईँहरूको यो इक्जामलाई मध्यनजर गरेर होइन अब क्लासहरू पनि अब हाम्रो आजबाट सञ्चालन हुँदैछ। क्लासहरू पनि नयाँ क्लासेसहरूमा जोडिन सक्नुहुन्छ। न्यू क्लासेस तपाईँहरूको यही 5 गतेबाट सुरु हुँदैछ। New classes starts from तपाईँहरूको फ्रम श्रावण होइन भदौ 5 गतेबाट स्टार्ट हुँदैछ। र भदौ 5बाट स्टार्ट हुने क्लासेसमा तपाईँहरू जोडिन सक्नुहुन्छ। र यो भदौ 5 गतेको क्लास भनेको चाहिँ
सर नमस्कार नमस्कार।
हजुर नमस्ते जीवन सर।
ए यो खापा सटेको पनि हो होइन मधेसको एक्जाम?
हजुर सर।
ए ल ल ल ल ल, होइन त्यही त विद्यार्थी के के sub engineer, assistant sub engineer खापाको पनि हो, बिल्डिङको पनि हो होइन?
खापाको पनि छ सर, बिल्डिङको पर्खिने सर हेर्नै पर्छ। बिल्डिङको चाहिँ के छ यसमा, बिल्डिङ भनेर चाहिँ दिएको छैन सर, बिल्डिङ भन्ने छैन हामीसँग।
ए हुन्छ हुन्छ, अब फर्म भर्नेहरूले भरिहाल्नुभयो, नभर्नेहरूले पनि तपाईँको ए नभए अर्को वर्ष खुलिहाल्छ होइन?
हजुर सर।
अनि खुलिहाल्छ सबै कुराहरू भनिदिनु होला आज ओरिएन्टेसनमा। अनि क्लासहरू जोड्नु होला, क्लास भइरहेका छन्।
ए हुन्छ सर।
आज मधेसको यो एक्जाम डेट पनि तोकिया छ, अनि थोरै हामीले अन्तर्क्रियाहरू पनि राखिदिएको कन्फ्युज हुन्छ भनेर। अनि क्लासहरू त भइरहेको छ, अब त्यस्तै हो। अब हाम्रो क्लास बिहान बेलुका नै हुन्छ है, बिहान पनि जब बेस्ट म मिलाउँदैछु एक दुई दिनमा, 15 दिन जति यसरी मिलाउँदैछु, बिहान बेलुकै गराउँछु, 5 घन्टा गराउने प्लान गराउँदैछु है त म, एक दुई दिन कुर्नुहोस् है। हुन्छ नि सर, भइहाल्छ नि। ल ल ल, अब यो शनिबार अब एक्जाम दिन आउनु होला होइन?
ल हुन्छ सर।
अनि ठिकै छ।
हजुर।
खापासटीको क्लास पनि भइरहेछ, सबै भइरहेछ। खापासटीको हो कि होइन पो हो नि? हो हो।
हो सर, 8 महिना 8 गते छ सर
ए खापाको
इक्जाम। हजुर सर, 8 महिना 8 गते छ इक्जाम तपाईँहरूको खापाको।
फर्म भरेकोहरूले अब एडमिसनको प्रोसिडरहरू थाल्दा पनि हुने रहेछ। हुन्छ सर, हुन्छ, ल ल।
ल हुन्छ सर। ल अब कन्टिन्यू गरौँ। अब हाम्रो यस्तो छ, यसमा तपाईँहरूको यो सबै हेरिसक्नुभयो, तपाईँहरूको चौथो र पाँचौँ विशेष होइन, दसैँ लगत्तै तपाईँहरूको इक्जाम छ। यो दसैँ लगत्तै इक्जाम छ र यसको तपाईँहरूको तयारी हामीले यसैले लक्षित गरेर गरे नै हुन्छ। अब तपाईँहरूले फर्म भरे साथीहरूले अब यही अनुसारले छैन भने, अब भर्नु भएको छैन भने तपाईँहरूको आउने भ्याकेन्सीहरू पनि चाँडै नै खुल्दैछ र त्यो आउने भ्याकेन्सी चाँडै खुल्ने भएर चाहिँ त्यो हिसाबले हामीले अगाडि बढ्दै जाने नै छौँ। ल कसैलाई केही भन्नु छ र? हाम्रो आइरन दाई पढी रोकाया सरलाई।
हेलो नमस्कार सर, नमस्कार।
हजुर नमस्ते।
यो अब नभरेको बेलाले भ्याकेन्सी कहिले खुल्छ सर अब?
यो नभरेको भ्याकेन्सी तपाईँहरूको यो दसैँ लगत्तै खुल्छ। अब प्रदेश यस्तो हुन्छ, भ्याकेन्सी भनेको तपाईँको अब हाम्रो स्थानीय सङ्घ प्रदेश र स्थानीय तहको हुन्छ र सँगसँगै तपाईँको अर्को सङ्गठित संस्था भनौँ न तपाईँहरूको जस्तै नेपाल विद्युत प्राधिकरण होइन, नेपाल आयल निगम, त्यसरी नै तपाईँको औद्योगिक क्षेत्रहरूको भ्याकेन्सी तपाईँहरूको खुलि नै रहेको हुन्छ।
ए हजुर सर।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, ती सबै खुलिरहेको हुन्छ। ती सबैलाई मध्यनजर गरेर हामीले तपाईँहरूको चाहिँ अब क्लासहरू लिँदै गर्दा त्यस्तो समस्या हुँदैन। ल, अब हाम्रो तपाईँको यो एसिस्टेन्ट सब इन्जिनियरको पनि भन्नुभएको छ। एसिस्टेन्ट सब इन्जिनियरको पनि तपाईँहरूको यो म सिलेबस चाहिँ कस्तो छ भने अब यसमा भर्खरै हामीले सब इन्जिनियरको हेरिसक्यौँ। अब हाम्रो स्क्रिनमा देखाइएको भनेको एसिस्टेन्ट सब इन्जिनियरको, एसिस्टेन्ट सब इन्जिनियरको र तपाईँहरूको यो सब इन्जिनियरको अलिअलि दुई चारवटा टपिक फरक हो, नभए चाहिँ तपाईँहरूको इक्जाम प्याटर्न त्यही नै हो होइन। हेर्न सक्नुहुन्छ, यो पनि तपाईँहरूको 2082 10 महिना 29 गते लागू भएको सिलेबस हो। र यसमा तपाईँहरूको यसरी नेपालको संविधान यसरी विशेषताहरू दिएको छ होइन। यो सबै तपाईँहरूको पढ्नुपर्ने, पाँचौँमा जे पढ्नु भएको छ त्यही पनि त्यही पढ्नुपर्ने हुन्छ यसमा पनि। र यसमा तपाईँहरूको 10वटा र 10वटा गरी चाहिँ तपाईँहरूको जिके र पिएम पनि उही राखिएको छ। अब यहाँ तपाईँहरूको फरक भनेको तपाईँहरूसँग उता नभएको भनेको इन्जिनियरिङ ड्रइङ, यहाँ तपाईँहरूको इन्जिनियरिङ ड्रइङ समावेश गरिएको छ एसिस्टेन्ट सब इन्जिनियरमा। त्यसरी नै तपाईँहरूको यो एस्टिमेटिङ, कस्टिङ एन्ड सुपरभिजन भनेको उताकै सेम नै भन्नुपर्छ होइन। इन्जिनियरिङ सर्वेमा उताभन्दा अलिक तपाईँहरूको लेख्नुपर्ने कुरा अथवा यहाँ सिलेबसमा समावेश गरिएको कुरा अलिक थोरै छ होइन। कन्स्ट्रक्सन मेटेरियल्स लगभग उही नै भयो, बरु यता बढी छ, कम छैन तपाईँहरूको कन्स्ट्रक्सन मेटेरियल्स होइन। अब कन्स्ट्रक्सन मेटेरियल सँगसँगै तपाईँहरूको कन्स्ट्रक्सन टेक्नोलोजी पनि छ। हेर्नुहोस् यहाँ कन्स्ट्रक्सन मेटेरियल्स र कन्स्ट्रक्सन टेक्नोलोजी छ। कन्स्ट्रक्सन मेटेरियल्स र कन्स्ट्रक्सन टेक्नोलोजीमा तपाईँहरू नझुक्किनुहोस्, मेटेरियल र टेक्नोलोजी तपाईँहरूको अलिअलि फरक पर्न सक्छ होइन। यसरी तपाईँहरूको यो मेटेरियल्स र यो टेक्नोलोजी भन्ने छ। त्यसै गरी हाम्रो बिल्डिङ सर्भिसेस नै भयो, सबैमा लगभग बिल्डिङ सर्भिसेस नै राखिएको पाइएको छ। बिल्डिङ सर्भिसेस पछि भयो लोकल इन्फ्रास्ट्रक्चरमा तपाईँहरूको road and bridges, irrigation, water supply भनेर यसरी राखिएको छ। ल, यहाँबाट कुनबाट कति क्वेसन सोधिन्छ भनेर तपाईँहरूको विस्तृत रूपमा देखाइएको छ। तपाईँहरूको 1 2 3 4 5 6 7, सातवटामा तपाईँहरूको कतिवटा सोधिन्छ एउटा पोर्सनबाट त्यसरी तपाईँहरूको दिइएको छ। 1बाट 4, 2बाट 4, 3बाट 3, 4बाट 5, 5बाट 5, 6बाट 3 र 7बाट 6 भन्ने यसरी सोधिएको छ होइन। यो भनेको एमसिक्यू। एमसिक्यू पछि एउटा हाम्रो सब्जेक्टिभको पनि तपाईँहरूको सिलेबस त उही नै हो होइन, सिलेबस त उही नै हो। माथिपट्टि तपाईँहरूको फर्स्ट पेपरमा अब्जेक्टिभ बेसिसमा सोधिन्छ भने सेकेन्ड पेपरमा सब्जेक्टिभ बेसिसमा सोधिन्छ। अब यहाँ कुनबाट कति आउने भन्ने कुराहरू पनि तपाईँहरूको यहाँ चाहिँ देखाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। कुन एकाइबाट कति मार्क्सको क्वेसनहरू सोधिने सम्भावना छ भनेर दिएको छ होइन। यो 5 नम्बर क्वेसन अब तपाईँहरूको इकाइ 1बाट च्याप्टर 1बाट एउटा, 2बाट दुईवटा, 3बाट एउटा, 4बाट दुईवटा, 5बाट दुईवटा, 6बाट एउटा, 7बाट 3वटा भन्ने छ होइन। यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब लङ क्वेसनको कुरो गर्नुपर्दा लङ क्वेसनमा के छ ल हेर्नुहोस् त। लङ क्वेसनमा तपाईँहरूको दुईवटा हेर्नुहोस्। अब तपाईँहरूको 1 2 3 4, 1 र 2बाट एउटा, 3 4बाट अर्को भनी दिएको छ होइन। 1 2बाट एउटा, 3 4बाट अर्को भनेर दिएको छ होइन। अब त्यसै गरी 5 6बाट एउटा, 7बाट एउटा भनेर आउन सक्ने तपाईँहरूको यसरी हाइलाइट गरेर दिइएको छ होइन। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ होइन। ल, अब अगाडि बढौँ। यसरी नै तपाईँहरूको सिलेबसहरू चाहिँ यसरी राखिएको छ। अब हामी आज क्वेसन एन्सर डिस्कसनतिर जान्छौँ। अब क्वेसन डिस्कसन गर्दै अगाडि बढ्दै जानेछौँ। हुन्छ ल, केही छ र अरू कसैको हात उठाउनु भएको छ एकजनाले? ल के छ ल भन्नुहोस् त तपाईँको, ल भन्न सक्नुहुन्छ केही छ भने। अब हामी एमसिक्यूलाई टार्गेट गर्दै अगाडि बढ्नेछौँ।
सर, यो लोकसेवाको एज लिमिट 32 इयर्स भनेको छ, के हो त्यो? पारित भइसक्यो हो?
ए, 30 इयर्स भनेको छैन, 32 भनेको छ।
32।
त्यसको विषयमा अझै चर्चा हुँदैछ।
हजुर, 32।
अब त्यो लागू भइसकेको छैन, त्यसको विषयमा अहिले आत्तिनु पर्दैन। अब लागू कहिले होला भन्न सकिँदैन होइन, लागू भइसकेको छैन। त्यो लागू नभइसकेको हिसाबले अब तपाईँहरूले अब नआत्तिकन होइन, अब सरासरी चाहिँ पढे हुन्छ। अब आयो भने तपाईँहरूको बिस्तारै थाहा भइहाल्छ यसो यसो हो भनेर। आइपुगेको छैन, नआएको भएर चाहिँ नआत्तिकन पढ्दै गर्नुहोस्, हुन्छ।
सर, यो स्थानीय प्रदेश र सङ्घ तिनटैमा लागू गर्ने प्लानिङ हो कि कसो?
आएछ। यस्तो हुन्छ, सबभन्दा पहिला तपाईँको सङ्घमा एप्लिकेबल हुन्छ। सङ्घमा लागू भइसकेपछि सङ्घलाई आधार मानेर बल्ल तपाईँहरूको यो प्रदेशहरूले प्रदेशहरूले त्यो हिसाबले तपाईँको सिलेबस बनाउने हो। सिलेबस सँगसँगै तपाईँहरूको त्यसैले आधार मानेर तपाईँको ऊहरू बनाउँछन्, नियम ऐन कानुनहरू तोक्ने हो। आधार चाहिँ त्यही सङ्घकोलाई मान्छन् र पहिला आउने भनेको सङ्घीय नै आउँछ, त्यसपछिबाट बल्ल बिस्तारै प्रदेशका आउँछन्। अब यो तपाईँको अहिलेको भ्याकेन्सीमा त्यो लागु पनि हुँदैन, आउने भ्याकेन्सीमा लागु हुनुभन्दा अगाडि, अब भ्याकेन्सीभन्दा अगाडि ऐन आयो भने लागु हुन्छ, अब भ्याकेन्सीभन्दा अगाडि आएन भने लागु हुँदैन, होइन। भ्याकेन्सी खोल्दाखेरि तपाईँहरूको जस्तै यसमा त्यो छ र के हुन्छ भन्ने कुरो अझै टुङ्गो लागिसकेको छैन, होइन। लागेपछि तपाईँहरूले खबर पाइहाल्नुहुन्छ। ल बुझ्नुभयो?
हजुर।
के छ अब अगाडि बढौँ, एमसिक्यूतिर जाउँ। ल अब हाम्रो क्वेसन एन्सर डिस्कसनतिर जाउँ। हामीसँग अब क्वेसनहरू त थुप्रा छन्, होइन। अब केही क्वेसनहरूलाई चाहिँ मैले अहिले चर्चा गर्नेछु आज, होइन। अब एकदम मैले ऱ्यान्डम तरिकाले गराउनेछु। ती ऱ्यान्डम तरिकाले गराउँदै जाँदा तपाईँहरूले पनि त्यसरी नै टिपोट गर्दै जानुहोस्, होइन। ल अब कन्टिन्यू गरौँ, सुरु गरौँ, होइन। अब जुन सब्जेक्ट पनि अब हामीले ऱ्यान्डमली गर्छौँ, त्यो ऱ्यान्डमली गर्दै गर्दा त्यही हिसाबले तपाईँहरूले पनि टिपोट गर्नुहोस्। ल एकैछिन म मेरो स्क्रिन सेयर गर्दैछु। ल मैले ऱ्यान्डमली गराउँछु, तपाईँहरूले पनि एकदम टिपोट गर्दै जानुहोस्। ल क्वेसन नम्बर 1बाट सुरु गरौँ। ल हाम्रो क्वेसन नम्बर, ल निम्स, हामी कहाँ छौँ? निम्स क्वाडमा छौँ, होइन, निम्स क्वाडमा छौँ आज। ल हामीले एकदम यो क्वाडलाई आज अगाडि बढाउनेछौँ र लेख्दै जाउँ के के छ कसो छ भनेर। ल क्वेसन नम्बर 1बाट सुरु गरौँ। सबै साथीहरूले अब कमेन्ट गर्न सक्नुहुन्छ, क्वेसन नम्बर सहित कमेन्ट गरेको राम्रो। ल लेखौँ, during production of cement, during production of cement, comma raw materials are mixed in, raw materials are mixed in एमा बल मिल, एमा बल मिल, बीमा पग मिल, सीमा राइस मिल, र डीमा सिमेन्ट मिल। ल यसको करेक्ट एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो तपाईँहरूको during production of cement raw materials are mixed in, कहाँ मिक्स गरिन्छ तपाईँहरूको र मेटेरियल्स भनेर यसरी सोधिएको छ, सोधिएको पाइएको छ। ल यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, के होला यसको करेक्ट एन्सर? ल क्वेसन नम्बर सहित आउनु पर्यो, सबै साथीहरूको आउनु पर्यो, त्यो पनि क्वेसन नम्बर सहित। ल अब यसको एन्सरतिर जाउँ, होइन, एन्सरहरूतिर जाउँ। एन्सर हाम्रो के हुन्छ यसको? हाम्रो production, during production of cement raw materials हामीले कहाँ मिक्स गर्छौँ? ल पछाडिबाट जाउँ, पछाडिबाट सिमेन्ट मिल भनिएको छ। के रहेछ त नि यो सिमेन्ट मिल भनेको भन्दा चाहिँ तपाईँहरूको यहाँ हुने भनेको ग्राइन्डिङ, यहाँ के हुन्छ? ग्राइन्डिङ हुन्छ, होइन, ग्राइन्डिङ यो भनेको चाहिँ खासमा ट्युब मिल भन्छौँ। अब राइस मिलमा हाम्रो के हुन्छ? तपाईँहरूको यो राइस प्रोडक्सन हुन्छ, राइस मिलमा हुने भनेको राइस प्रोडक्सन, होइन। अब पग मिलको कुरो गरौँ, पग मिलमा भनेको त तपाईँहरूको ब्रिक प्रिपरेसन भन्ने छ नि त। के छ यो? ब्रिक प्रिपरेसन गर्छौँ हामीले, होइन। यसरी तपाईँहरूले यो सबै हेर्दै जाने बुझ्दै जाने हो भने त कति राम्रो हुँदै जान्छ, होइन। अब खासमा यसको करेक्ट एन्सर भनेको के रहेछ? करेक्ट एन्सर भनेको तपाईँहरूको अप्सन ए, होइन, during production of cement raw materials are mixed in तपाईँहरूको बल मिल। ल बुझ्नुभयो? एन्सर एकदम फास्ट फास्ट दिनु पर्यो हाम्रो साथीहरूले, होइन। अब अलि एक्टिभ पनि हुनु पर्यो। ल अब अगाडि बढौँ। अब के छ त नि हाम्रो यसमा? अब अगाडि बढ्दै जाउँ।
अब क्वेसनहरू यस्तै यस्तै नै सोधिएको पाइएको छ, यस्तै यस्तै आउँछ, यस्तै यस्तै सोधिने गरिन्छ भनौँ न। अब हाम्रो नेक्स्ट एउटा क्वेसनमा जाउँ। अब यस्तो खाले क्वेसनहरू अस्ति पनि सोधिएको छ, सोधिएको पाइएको क्वेसन। ल क्वेसन नम्बर 2 होइन। ल क्वेसन नम्बर 2 मा तपाईँहरूको the useful moisture, the useful moisture, MOISTURE moisture for plant growth is, for plant growth is भनेर यसरी सोधिएको छ होइन। अब एमा क्यापिलरी वाटर, एमा क्यापिलरी वाटर, बीमा ग्राभिटेसनल वाटर, बीमा gravitational water, TATIONL gravitational water, सीमा हाइग्रोस्कोपिक वाटर, हाइग्रोस्कोपिक वाटर र डीमा अल अफ एबोभ। ल डीमा अल अफ एबोभ। ल यो क्वेसन अस्ति भर्खरै सोधेको क्वेसन हो, यसमा कुनै दुई मतै छैन होइन। यो तपाईँहरूको यसरी क्वेसन सोधिएको छ। ल ल यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सबै साथीहरूले कमेन्ट गरिरहनु भएको छ, एकजना साथीले कमेन्ट गर्नुभयो, अरू साथीहरूले कमेन्ट गर्नु भएको छैन होइन। अब सबै साथीहरूले एकदम एभ्रीवानमा कमेन्ट गर्न सक्नुहुन्छ, अनि एक्टिभनेस देखाउनु पर्यो। ल अब यसको करेक्ट एन्सरतिर जाउँ। अब के छ त नि यसको करेक्ट एन्सर? अब करेक्ट एन्सरको कुरा गर्नुपर्दा अब हाम्रो तपाईँहरूको युजफुल फर तपाईँहरूको प्लान्ट ग्रोथ भन्यो भने त क्यापिलरी वाटर हो होइन। पहिलो प्राथमिकता भनेको हामीले कसलाई दिन्छौँ? क्यापिलरी वाटरलाई दिन्छौँ होइन। अब क्यापिलरी वाटर छैन भने बल्ल हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ सेकेन्ड प्रायोरिटी कसलाई दिन्छौँ? सेकेन्ड प्रायोरिटी हामीले ग्राभिटेसनल वाटरलाई दिन्छौँ, सेकेन्ड प्रायोरिटी ग्राभिटेसनल वाटरलाई दिन्छौँ। अर्को यो हाइग्रोस्कोपिक वाटर भनेको कस्तो वाटर हो? हाइग्रोस्कोपिक वाटर भनेको चाहिँ तपाईँहरूको not useful, कहिलेकाहीँ not useful भनेर पनि दिन सक्छ तपाईँहरूलाई। Not useful for plant growth भन्यो भने तपाईँहरूको not useful for plant growth भनेको केसमा तपाईँहरूको के हुन्छ? Hygroscopic water. र यो हाइग्रोस्कोपिक वाटर हामीले कसरी हटाउन सक्छौँ भन्ने कुराहरू पनि सोधिन्छ होइन। अब हाइग्रोस्कोपिक वाटर हामीले रिमुभ गर्ने भनेकै can be removed by heating, can be removed by heating भनेर यसरी दिएको छ होइन। अब एउटा तपाईँहरूको not useful for plant growth, अर्को तपाईँहरूको अब यसलाई चाहिँ हिटिङ गरेर हटाउन सकिन्छ भनेर यस्ता क्वेसनहरू पनि तपाईँहरूको सोधिएको पाइएको छ। एकचोटि एकदम यो पास्ट क्वेसनहरू मजाले पल्टाएर हेर्नुभयो भने तपाईँहरूको एकदम मजाले तपाईँहरूले बुझ्नुहुन्छ, हो ल यस्ता क्वेसनहरू सोधिँदो रहेछन् भनेर होइन। ल अब अर्कोमा जाउँ, अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के छ? ल अर्को क्वेसनमा हाम्रो क्वेसन नम्बर 3 मा जाउँ। ल हाम्रो क्वेसन नम्बर 3 को क्वेसन रहेको छ तपाईँहरूको which is the largest scale, which is the largest scale। यसमा पनि तपाईँहरूको झुकेको पाइएको छ, which is the largest scale। एमा तपाईँहरूको 1:2500, बीमा 1:25000, सीमा तपाईँहरूको 1:5 1 2 3 4 र डीमा 1:500,000। यसरी दिएको छ तपाईँहरूलाई। यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन। यसको एन्सर साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ, के हुन्छ यसको करेक्ट एन्सर। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस्। ल हामी क्वेसन नम्बर 3 मा छौँ। यहाँ दिएको स्केल मध्ये सबभन्दा लार्जेस्ट स्केल कुन हो भनेर सोधिएको छ होइन। दिएको मध्ये लार्जेस्ट स्केल कुन हो, स्मलेस्ट स्केल कुन हो भनेर यो दुईटामा तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। ल अब यसमा बुझ्नुपर्ने कुरो तपाईँहरूले यसमा के चाहिँ बुझ्नुपर्छ भने तपाईँहरूको ल यहाँ सबभन्दा पछाडिपट्टि जुन चाहिँ सानो छ होइन, यहाँ दिएको मध्ये पछाडिपट्टि जुन चाहिँ सानो छ त्यो चाहिँ तपाईँहरूको के हुन्छ, लार्जेस्ट हुन्छ। भनेपछि यो तपाईँहरूको ए त लार्जेस्ट होइन र। ल भनेपछि त्यो हिसाबले ए लार्जेस्ट भनेपछि त स्मलेस्ट कुन चाहिँ हो त नि? यो त स्मलेस्ट हो नि होइन।
यो त स्मलेस्ट हो नि, 1:2 तपाईँहरूको यहाँ 1 2 3 4 5वटा जिरो छ होइन। यो त 25 भन्दा त यो ठुलो हो होइन, 25 भन्दा त 50 ठुलो होइन। यसरी चाहिँ पछाडिको भाग हेर्दा, तर हाम्रो त स्केलको कुरो गर्नु पर्दाखेरि त स्मलेस्ट स्केल हो होइन, पछाडि जति सानो त्यो चाहिँ लार्जेस्ट स्केल भनेर बुझ्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले बुझ्दै जानुपर्ने हुन्छ होइन। ल अब यसरी नै अब अगाडि पनि बढ्दै जाउँ होइन। अगाडि के के छ त, अगाडि एकचोटि कस्तो क्वेसन सोधिएको थियो, अगाडि कस्तो क्वेसन सोधिएको थियो भने ल हामी अब क्वेसन नम्बर 4 मा जाउँ। अब हाम्रो क्वेसन नम्बर 4 को क्वेसन रहेको छ तपाईँहरूको diagonal scale measures up to भनेर जाउँ। के अरे diagonal scale measures up to भनिएको छ। Diagonal scale measures up to एमा 3 डाइमेन्सन, एमा 3 डाइमेन्सन, बीमा 2 डाइमेन्सन, बीमा 2 डाइमेन्सन होइन। त्यसपछिबाट सीमा 1 डाइमेन्सन, 1 डाइमेन्सन, 1 डाइमेन्सन र त्यसपछिबाट डीमा none of above, 1 dimension, dimension र डीमा नन अफ एबोभ, डीमा नन अफ एबोभ। ल यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन। यसको एन्सर तपाईँहरूले सरासरी कमेन्ट गर्न सक्नुहुन्छ। ल 4मा छौँ हामी। ल डायगोनल स्केलले के मेजर गर्छ भनेर सोधिएको छ, कतिसम्म मेजर गर्छ, कति डाइमेन्सनसम्म मेजर गर्छ भनेर सोधिएको छ। ल यहाँ 4को पनि ए नै भन्नुभएको छ र मैले यहाँ सबै एन्सरहरू एमै राखिदिएको भएर तपाईँहरूलाई सजिलो पनि भएको छ होइन। यसको पनि करेक्ट एन्सर भनेको तपाईँहरूको ए नै हुन्छ। डायगोनल स्केलले तपाईँहरूको कति मेजर गर्छ भन्दाखेरि चाहिँ 3 डाइमेन्सनसम्म मेजर गर्छ र प्लेन स्केलले मेजर गर्ने भनेको तपाईँहरूको 2 डाइमेन्सन मेजर गर्छ। प्लेन स्केलले के मेजर गर्छ, दुईवटा डाइमेन्सन मेजर गर्छ होइन। त्यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल अब अर्कोमा जाउँ, अर्को क्वेसनतिर जाउँ। अर्को हामीसँग अरू अरू क्वेसनहरू पनि छन्। ल हामी क्वेसन नम्बर 5 मा जाउँ। अब हाम्रो क्वेसन नम्बर 5 को क्वेसनतिर जाउँ। क्वेसन नम्बर 5 को क्वेसन रहेको छ which of the following rock has highest, which of the following rock has highest crushing strength, which of the following rock has highest crushing strength भन्ने छ। अब हाइएस्ट क्रसिङ स्ट्रेन्थ चाहिँ कुन रकको हुन्छ भनेर सोधिएको छ। एमा ग्रेनाइट, GRANITE granite, बीमा GNEISS Gneiss, सीमा मार्बल, सीमा मार्बल र डीमा क्वार्टजाइट हैन, डीमा क्वार्टजाइट भन्ने छ। ल यसको एन्सर तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरुको हाइएस्ट क्रसिङ स्ट्रेन्थ भनिएको छ। ल हामी क्वेसन नम्बर 5 मा छौँ र 5 को एन्सर तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। ल 5 मा, ल हामी तपाईहरुको 5 मा छौँ। ल 5 मा साथीहरुले ए भन्नुभएको छ। के भन्नुभएको छ? ए भन्नुभएको छ। ल एतिर जाउँ। एमा के छ? ल एमा जाउँ। हाम्रो तपाईहरुको एमा ग्रेनाइट, बीमा जिनस, सीमा मार्बल र डीमा क्वार्जाइट भनिएको छ हैन। ल यसको करेक्ट एन्सरतिर जाउँ। अब यसको करेक्ट एन्सरतिर जाँदा ए हुँदैन। अघिसम्म सबै साथीहरूले ए भन्नुभएको थियो, अहिलेलाई ए हुँदैन। हाम्रो यसको करेक्ट एन्सर भनेको चाहिँ तपाईहरुको के हुन्छ? यो हुन्छ, बी हुन्छ। किनभने हामीलाई क्वेसनमा के सोधिएको छ? क्रसिङ भनेर सोधिएको छ। के सोधिएको छ? क्रसिङ भनेर सोधिएको छ। अब हाइएस्ट कम्प्रेसिभ स्ट्रेन्थ भन्यो भने हाइएस्ट कम्प्रेसिभ स्ट्रेन्थ भनेको केसमा, हाइएस्ट कम्प्रेसिभ स्ट्रेन्थ भनेको केसमा तपाईहरुको के हुन्छ? कम्प्रेसिभ स्ट्रेन्थ भनेको केसमा ग्रेनाइट हुन्छ। ल हामी अहिले तपाईहरुको केमा छौँ? सब्जेक्टिभ क्वाडमा छौँ। तपाईहरुको सरी अब्जेक्टिभ क्वाडमा छौँ। निम्स अब्जेक्टिभ क्वाडमा, निम्स अब्जेक्टिभ क्वाडमा छौँ। ल तपाईहरुको अगाडि बढौँ। NIMS objective quad question answer डिस्कसनमा छौँ। सबै साथीहरूले टिपोट गर्दै जान सक्नुहुन्छ। ल हाम्रो सबै सब्जेक्टहरूलाई अबरली हामीले राखेर क्वेसन एन्सर डिस्कसन गरिरहेको छौँ। ल, हाम्रो 5 सकिएको छ। अब हामी 6मा जान्छौँ। अब हाम्रो क्वेसन नम्बर 6को क्वेसन के रहेको छ? ल, क्वेसन नम्बर 6 होइन, क्वेसन नम्बर 6मा तपाईँहरूको यसरी सोधिन्छ, तपाईँहरूको the water absorption के छ? The water absorption ABSORPTN, absorption of a first class brick, the water absorption of first class brick, first class brick should not be greater than, should not be greater than, should not be greater than, होइन? एमा तपाईँहरूको के छ? 5%, एमा 5%, बीमा 10%, सीमा 15% र डीमा तपाईँहरूको 20% भनेर यसरी दिएको छ। ल, यसको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। कति हुन्छ त नि यसको करेक्ट एन्सर? ल, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। हामी क्वेसन नम्बर 6मा छौँ होइन। ल, 6मा एकजना साथीले सी भन्नुभएको छ, अर्को साथीले डी पनि भन्नुभएको छ। यहाँ सी र डी आएको छ। ल, यहाँ बुझौँ। ल, सी पनि आएको छ, डी पनि आएको छ। ल, के रहेछ त नि यसमा तपाईँहरूको? अब हाम्रो दुईटा स्ट्यान्डर्ड तपाईँहरूको यहाँ ठोकिन्छ होइन। अब यहाँ दुईटा स्ट्यान्डर्ड भनेको एउटा इन्डियन स्ट्यान्डर्ड, अर्को नेपाली स्ट्यान्डर्ड भन्ने छ। ल हेर्नुहोस्, यहाँ एकर्डिङ टु के छ? यहाँ according to Nepal standard, according to के छ हाम्रो नेपाल स्ट्यान्डर्ड अथवा एनएस भन्छौँ। एकर्डिङ टु एनएस, तपाईँहरूको एनएस अनुसारले के छ? ल लेखौँ त। तपाईँहरूको फर्स्ट क्लास ब्रिक के छ यहाँ? फर्स्ट क्लास ब्रिक होइन, according to NS first class brick भनेको तपाईँहरूको कति पर्सेन्ट वाटर एब्जर्प्सन भनेको 15% होइन। अब अर्को second class brick, second class brick भनेको तपाईँहरूको 20%, कति हुन्छ? 20%। अब अर्को तपाईँहरूसँग के छ? थर्ड क्लास ब्रिक भन्ने छ। के छ? थर्ड क्लास ब्रिक भन्ने छ। थर्ड क्लास ब्रिक भनेको कति भन्दाखेरि चाहिँ तपाईँहरूको 22देखि 25% हो, 22देखि 25% होइन। अब हाम्रो एकर्डिङ टु IS भन्ने छ होइन, according to IS, according to IS, according to Indian standard भन्छौँ। ल, इन्डियन स्ट्यान्डर्ड अनुसारले के हो? ल, इन्डियन स्ट्यान्डर्ड अनुसारले तपाईँहरूको फर्स्ट क्लास ब्रिक कति छ त? ल, first class brick, first class brick भनेको हाम्रो चाहिँ तपाईँहरूको कति हुन्छ भन्दा इन्डियन स्ट्यान्डर्ड अनुसारले 20% होइन। अब सेकेन्ड क्लास ब्रिक, सेकेन्ड क्लास ब्रिकको कुरो गर्नु पर्दाखेरि वाटर एब्जर्प्सन तपाईँहरूको कति हुन्छ? 22% होइन। र थर्ड क्लास ब्रिकको 25%, थर्ड क्लास ब्रिक तपाईँहरूको 25%। यो कस्तो अनुसारले के अनुसारले सोधिएको छ भन्ने कुरामा नि भर पर्छ तपाईँहरूलाई होइन। यो कस्तो के अनुसारले सोधिएको छ त्यसमा भर पर्छ। अब तपाईँहरूको इनकेस अब तपाईँको सेकेन्ड क्लास यस तपाईँको चाहिँ इन्डियन स्ट्यान्डर्ड अनुसारले सोधेको छ भने हामीले त्यो अनुसारले लेख्नुपर्ने हुन्छ। अब इन्डियन स्ट्यान्डर्ड अनुसारले सोधेको छैन, नेपाली स्ट्यान्डर्ड अनुसारले सोधेको छ भने त हामीले त अब यसरी नै बुझ्नुपर्ने हुन्छ। यसैलाई चाहिँ आधार मानेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। अब यो चाहिँ होइन ल नेपाली स्ट्यान्डर्ड नै सोध्या हो भनेर बुझ्नुपर्ने हुन्छ होइन। अब क्वेसनहरू लगभग यस्तै यस्तै नै तपाईँहरूको सोधिएको पाइएको छ होइन। प्रायः जसो हेर्ने हो भने तपाईँहरूको क्वेसनहरू यस्तै यस्तै सोधिएको छ। ती सबै कुराहरूलाई तपाईँहरूले मध्यनजर गर्नुपर्ने हुन्छ। ल, बिस्तारै अब नेक्स्ट पोर्सनहरूतिर पनि जाउँ होइन। हामीसँग अरू क्वेसनहरू पनि छन्, ती क्वेसनहरू सबैलाई हामीले अगाडि बढाउँदै लानेछौँ। ल, अब अर्को एमसिक्यूमा जाउँ। ल, हाम्रो क्वेसन नम्बर तपाईँहरूको कति पुगेका थियौँ? हामी 6मा पुगेका थियौँ। अब 7मा जाउँ। ल, हाम्रो क्वेसन नम्बर 7को क्वेसन रहेको छ। ल, क्वेसन नम्बर 7, ल क्वेसन नम्बर 7को क्वेसन रहेको छ, the unit of measurement, the unit of measurement, measurement MEASUREMENT, measurement for striking, for striking. 6को C भयो, सी नै हो 6को। ल, हाम्रो यो नेपाली स्ट्यान्डर्ड अनुसारले आउनुपर्ने हुन्छ। प्राथमिकता भनेको नेपाली स्ट्यान्डर्डलाई दिनुपर्ने हुन्छ हामीले पहिला। ल, नेक्स्ट 7मा जाउँ। The unit of measurement for striking, ST रातो नै भयो एकैछिन। ल, स्ट्राइकिङ भन्छौँ हामीले। The unit of measurement for STRIKING striking is के रहेछ त unit of measurement for striking is? एमा स्क्वायर मिटर, बीमा रनिङ मिटर, सीमा क्युबिक मिटर र डीमा नन अफ एबोभ भन्ने छ होइन, नन अफ एबोभ भन्ने छ। एमा स्क्वायर मिटर, बीमा रनिङ मिटर, सीमा क्युबिक मिटर र डीमा नन अफ एबोभ भन्ने छ। यसको करेक्ट एन्सरतिर जाउँ, के हुन्छ यसको करेक्ट एन्सर? हामी क्वेसन नम्बर 7मा छौँ होइन, हामी कहाँ छौँ? क्वेसन नम्बर 7मा। ल 7को आउनु पर्यो। ल हाम्रो 6को सी मात्र आएको छ। ल 6 आएको छ, 7 आएको छैन। ल 7मा जाउँ। ल 7को एन्सर। ल अब यसको कन्सेप्टतिर जाउँ। ल बी भन्नुभएको छ। ल एउटा कुरा के ख्याल गर्नु पर्यो भने होइन, एउटा कुरो के ख्याल गर्नु पर्यो भने तपाईँहरूको यो स्ट्राइकिङ होइन, STRIKING आएको छ भने ल यहाँ नोट भन्ने छ होइन, नोट भन्ने छ, STRIKING आएको छ भने होइन, अब स्ट्राइकिङ छ भने तपाईँहरूको के हुन्छ? स्क्वायर मिटर होइन। अब तपाईँहरूको अर्को के छ भन्दाखेरि SKIRTING छ भने रनिङ मिटर हुन्छ। यहाँ बुझ्नुपर्ने एउटामा आरआइके छ, अर्कोमा के छ तपाईँहरूको IRT भन्ने छ, बुझ्नुभयो? त्यही भएर यो दुईटालाई चाहिँ एकदम झुक्काइएको पाइएको छ, यसमा तपाईँहरू झुक्किनु भएन। र तपाईँहरूको स्ट्राइकिङ भन्यो भने चाहिँ स्क्वायर मिटर र अर्कोमा के राखिएको छ भन्ने कुरो मैले त्यहाँ तपाईँहरूलाई लेखिदिइसकेको छु। यो पनि तपाईँहरूले एकदम ख्याल गर्नुहोस्, किनभने अब धेरै पोर्सनहरू त तपाईँहरूले मिलाउनुहुन्छ, अब यसमा आएर चाहिँ अड्किनु भयो भने त समस्यै पर्यो होइन, अड्किनु भयो भने समस्यै पर्यो। ल अब अर्को क्वेसनमा जाउँ। अर्को यस्तै अब सबै क्वेसनहरू सबै सब्जेक्टहरूतिरबाट अब यसरी कलेक्सन गर्दै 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 अगाडि बढौँ होइन, अगाडि बढ्दै जाउँ। अब के के हुन्छ सबैलाई हामीले बिस्तारै तपाईँहरूको लेख्दै जानेछौँ होइन। ल अब नेक्स्टमा जाउँ, नेक्स्ट क्वेसन। अब अरू अरू सब्जेक्टहरू पनि छन् तपाईँहरूको हामीले समावेश गर्न मिल्ने, ती सब्जेक्टहरूलाई पनि हामीले समावेश गर्दै जानेछौँ। ल एउटा कस्तो क्वेसन थियो भने तपाईँहरूको यो वाटर सप्लाईतिरका नि क्वेसनहरू छन्, त्यो वाटर सप्लाईको क्वेसनहरू पनि हाम्रो गरौँ। ल क्वेसन नम्बर 8मा जाउँ। ल हाम्रो क्वेसन नम्बर 8मा के छ तपाईँहरूको? ल क्वेसन नम्बर 8, ल क्वेसन नम्बर 8को क्वेसन रहेको छ, the design of water supply, the design of water supply pipeline in Nepal, the design of water supply pipeline in Nepal is done by कसले गर्छन्? The design of water supply pipeline in Nepal is done by एमा डार्सिस, एमा डार्सिस, बीमा मेनिङ्स, MANNING apostrophe S Manning's, सीमा हेजन विलियम्स, सीमा हेजन विलियम्स र डीमा नन अफ एबोभ भन्ने छ, डीमा नन अफ एबोभ भन्ने छ। यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, के होला यसको करेक्ट एन्सर? र सबै साथीहरूले कमेन्ट गर्नुहोस् यसको करेक्ट एन्सर। ल हामी क्वेसन नम्बर 8मा छौँ। ल 8मा बी भन्नुभएको छ एकजना साथीले, विक्रम शाह सरले बी भन्नुभएको छ। ल 8को ए भन्नुभएको छ, स्मल कुल बोय सरले बी भन्नुभएको छ। त्यसै गरी हाम्रो प्रवीण दाहाल सरले सी भन्नुभएको छ होइन। अरू साथीहरूको पनि अब एकदम कमेन्ट आउँदैछ। ल यसको करेक्ट एन्सरतिर जाउँ। अब यसको के छ भने यो तपाईँहरूले बुझ्नुपर्ने कुरो, अब डार्सी, अब इन्डियन राइटरको किताबहरूमा हेर्नुभयो भने तपाईँहरूले डार्सिस पाउनुहुन्छ होइन। इन्डियन राइटर किताबले, इन्डियन राइटर बुकमा ए पाउनुहुन्छ। ए मेरो साउन्ड अलिक थोरै आएको छ। ल इन्डियन राइटर बुकमा तपाईँहरूको यो डार्सिस पाउनुहुन्छ होइन, इन्डियन। ल अहिले ठिक छ, मेरो आवाज अहिले क्लियर छ?
ल अब यो डिभाइस अलिक टाढा भएर हो, अहिले एकदम क्लियर छ होला। ल यो इन्डियन राइटरको बुकमा तपाईँहरूको डार्सिस भन्ने छ। अब यो ओपन च्यानल फ्लो भनेको जस्तै इरिगेसन क्यानलहरू चाहिँ हामीले डिजाइन गर्दाखेरि ओपन च्यानल फ्लोलाई तपाईँहरूको चाहिँ यो मेनिङ्स फर्मुला युज गर्छौँ, 1 by eta R power 2 by 3 S power 1 by 2। अर्को हेजन विलियम्स भनेको चाहिँ हाम्रो नेपालको कुरोमा हेजन विलियम्स हामीले के गर्छौँ भन्दा तपाईँहरूको हेजन विलियम्सको फर्मुला अनुसारले हामीले डिजाइन गर्छौँ, बुझ्नुभयो? हेजन विलियम्सको फर्मुला अनुसारले हामीले प्राय डिजाइन गर्छौँ। ल अब नेक्स्टमा जाउँ। नेक्स्ट पनि छ हामीसँग, अरू क्वेसनहरू पनि छ। अब ल नेक्स्ट क्वेसनमा जाउँ। अब यसको तपाईँहरूको करेक्ट एन्सर भनेको सी हो। अब ल अगाडि बढौँ। अब अगाडि नेक्स्ट पोर्सनमा हामी क्वेसन नम्बर 9 मा छौँ। ल मेरो आवाज कस्तो अडिबल छ कि नै? मेरो आवाज एकदम सानो आएको छ? ल सबै साथीहरूकोमा सानो आएको छ, नाइ भन्नुभएको छ, ठिक छ सर भन्नुभएको छ। ल ओके। त्यो तपाईँहरूको कस्तो हुन्छ भने अब फोन अब यहाँ क्लास लिँदा लिँदै तपाईँहरूको कसैको फोन आएको छ भने त्यो केसमा तपाईँहरूको आवाज सानो आउने सम्भावना एकदम हाई हुन्छ। त्यस्तो केस छ भने तपाईँहरूले अफ गरेर अन गरेर फेरि पनि जोइन गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने तपाईँहरूको त्यस्तो साउन्डहरू अब तपाईँहरूको सानो नभइकन ठुलो आउँछ। ल अब अर्को यस्तो क्वेसन पनि छ तपाईँहरूको, which valve allows water to flow in one direction only, in one direction only। एउटा डाइरेक्सनमा मात्र तपाईँको चाहिँ पानी फ्लो हुन दिने भल्भ कुन हो भनेर सोधिएको छ। अप्सन एमा air relief valve, air relief valve, air relief valve, बीमा रिफ्लक्स भल्भ, रिफ्लक्स भल्भ, सीमा स्लुइस भल्भ, सीमा स्लुइस भल्भ, त्यसपछिबाट डीमा एल्टिट्युड भल्भ, एल्टिट्युड भल्भ। यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 9 को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल एन्सर आइरहेको छ साथीहरूको। सबै साथीहरू अलि एक्टिभ भएर चाहिँ अब राम्रो एन्सर आउनु पर्यो। ल अब यसको कमेन्ट सेसनतिर जाउँ। हाम्रो कमेन्ट सेसनको कुरो गर्नुपर्दा ल क्वेसन नम्बर सहित कमेन्ट गर्नुहोस्। कमेन्ट त आएको छ, अब कुनको हो थाहा छैन। ल क्वेसन नम्बर सहित कमेन्ट गरेको राम्रो। ल नाइनको सी भन्नुभएको छ हाम्रो साथीहरूले, नाइनको सी भन्नुभएको छ, स्लुइस भल्भ भन्नुभएको छ। ल अब यसको करेक्ट एन्सरतिर जाउँ। अरू साथीहरूको कसैको डी आएको छ, कसैको के आएको छ होइन। अब यसको तपाईँहरूको वान डाइरेक्सनमा मात्र फ्लो गराउने भनेको तपाईँहरूको रिफ्लक्स भल्भ, वान डाइरेक्सनमा मात्र फ्लो गराउने रिफ्लक्स भल्भ। अब रिफ्लक्स भल्भलाई के पनि भनिन्छ, ल लेखौँ यहाँ होइन। रिफ्लक्स भल्भलाई के भनिन्छ, अब यहाँ नोट भनेर लेखौँ, नोट होइन। अब नोट भनेर लेखौँ। अब हाम्रो तपाईँहरूको वान डाइरेक्सनमा फ्लो हुनेलाई रिफ्लक्स भल्भ भन्छौँ र reflux valve is also known as, reflux valve is also known as check valve, check valve. Reflux valve is also known as check valve or non-return valve, non-return valve. Reflux valve is also known as check valve or non-return valve. यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। ल, बुझ्नुभयो? बुझ्न सक्नुहुन्छ भनौँ न। यसरी चाहिँ तपाईँहरूले यसमा तपाईँहरूको सोधिएको हुन्छ र यसरी तपाईँहरूले यसलाई बुझ्न सकिन्छ भनौँ न। ल, नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा जाउँ हामी। अब एउटा कस्तो छ भने क्वेसन नम्बर 10मा जाउँ। ल, हाम्रो क्वेसन नम्बर 10, हाम्रो क्वेसन नम्बर 10को क्वेसन रहेको छ तपाईँहरूको width of wall foundation, width of wall foundation, of wall foundation भनौँ, wall foundation FOUNDATION, width of wall foundation ब्राकेटमा according to Thumb's rule, according to THUMB apostrophe S Thumb's rule होइन, इज होइन, width of foundation is option एमा 2T, बीमा तपाईँहरूको के छ भन्दाखेरि चाहिँ टी प्लस 300 होइन, अब सीमा तपाईँहरूको 2T plus 300 होइन, र अर्को डीमा 2T plus 150, 2T plus 150। ल, यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी क्वेसन नम्बर 10मा छौँ। ल, करेक्ट एन्सरतिर जाउँ, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। ल, 10को सी भन्नुभएको छ हाम्रो स्मल कुल बोय ठकुरी भन्ने साथीले सी भन्नुभएको छ। अरू साथीहरूको पनि खासै कमेन्ट आए जस्तो लागेको छैन। यसको करेक्ट एन्सरको कुरो गर्नु पर्दाखेरि हामीसँग यसको करेक्ट एन्सर भनेको 2T plus 300 नै हो। ल, यसमा यस्तो हुन्छ, तपाईँहरूको यदि मड मोटर भनेको छ भने होइन, मड मोर्टार भनेको छ भने तपाईँहरूको के हुन्छ, 2T plus 300 नै हुन्छ। मड मोटार भनेको छ भने 2T plus 300। अब सिमेन्ट मोटार भनेको छ भने, सिमेन्ट मोटार भनेको छ भने तपाईँहरूको के हुन्छ, 2T plus 200। कति हुन्छ, 2T plus 200 हुन्छ। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। बुझ्नुभयो? यसरी मड मोटार र सिमेन्ट मोटार भनेर तपाईँहरूलाई दिएको हुन्छ होइन। अब ल नेक्स्टमा जाउँ। अब नेक्स्ट अरू क्वेसनहरू पनि हामीसँग अब क्वेसनहरू गर्दै जाँदा तपाईँहरूको कति छन् कति होइन, अब ती अनुसारले हामी जानु पर्यो। ल, अब हाम्रो कस्तो छ भने अर्को यस्तो टाइपको क्वेसनहरू पनि आएको पाइएको छ। ल, क्वेसन नम्बर 11मा जाउँ। ल, क्वेसन नम्बर 11, ल क्वेसन नम्बर 11को क्वेसन रहेको छ होइन। If the quadrantal bearing होइन, if the quadrantal bearing QB of line is north 35 degree west full stop, then comma the WCB of line is भनेको छ। Then the WCB of line is भनिएको छ। एमा तपाईँहरूको 325 डिग्री, बीमा 205 डिग्री, सीमा 215 डिग्री र डीमा तपाईँहरूको 315 डिग्री। ल, यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ कति हुन्छ। हामी क्वेसन नम्बर 11मा छौँ। ल, हाम्रो 11को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। ल ठिक छ, हामी क्वेसन नम्बर 11मा छौँ। यो न्युमेरिकल टाइपको क्वेसन सोधिएको, यस्तो टाइपको क्वेसनहरू पनि तपाईँहरूको सोधिएको पाइएको छ। ल ल 11को ए भन्नुभएको छ एकजना साथीले। ल अरू साथीहरूले पनि कमेन्ट गर्नुहोस्। सबै साथीहरूले यसो अब उसमा रफ गर्दै अब गर्दै गरेको राम्रो। ल श्याम सरको पनि 11को ए आएको छ।
ल, यसको करेक्ट एन्सरतिर जाउँ। हाम्रो चाहिँ के छ? If the QB of line is north 35 degree west, then WCB of line is भनेर सोधिएको छ। अब हाम्रो यहाँ चित्र कोरौँ। ल, अब हाम्रो साथीहरूको यसरी चित्र कोरौँ। ल, मानौँ हामीसँग यसरी तपाईँहरूको चित्र छ। चित्रमा हामीले के के लेखेका छौँ र के के लेख्ने भन्ने कुरो हो, होइन? यो तपाईँहरूको के छ भन्दाखेरि चाहिँ नर्थ हो, यो तपाईँहरूको साउथ हो, यो तपाईँहरूको इस्ट हो र यो तपाईँहरूको वेस्ट हो, होइन? नर्थ, साउथ, इस्ट, वेस्ट भन्ने छ। अब हामीले यसलाई गर्ने हो भने हाम्रो त कति दिएको छ? नर्थ वेस्ट दिएको छ। नर्थ वेस्ट भनेको त हाम्रो यो लाइन यतै कतै त छ नि, होइन र? यो हाम्रो लाइन त यतै कतै छ। नर्थ वेस्ट भनेर तपाईँहरूको यो 35 डिग्री हो, होइन? यो भनेको त तपाईँहरूको डाइरेक्सन क्युबी भन्न खोज्या। अब हाम्रो तपाईँहरूको डब्लुसिबी भनेर सोधेको छ। डब्लुसिबी त तपाईँहरूको यो कुनादेखि लिएर यसरी क्लकवाइजमा जान्छ, होइन र? तपाईँहरूको चाहिँ होल सर्कल बेरिङ भनेको तपाईँहरूको क्लकवाइज जान्छ। अब तपाईँहरूको क्वाड्रेन्टल बेरिङ र रिड्युस बेरिङ भनेको तपाईँहरूको कसरी जाने भयो भन्दाखेरि चाहिँ क्लकवाइज पनि जाने भयो, एन्टी क्लकवाइज पनि जाने भयो, होइन? अब हाम्रो यसमा एक्सप्लेनेसनमा लेखौँ। अब के छ यसको एक्सप्लेनमा जाउँ। एक्सप्लानेसनमा के छ त नि? एक्सप्लानेसनमा तपाईँहरूको ल हेरौँ, लेखौँ, होइन? के छ? अब हाम्रो एक्सप्लेनेसनमा जाँदाखेरि त डब्लुसिबी पो हामीलाई सोधेको छ। डब्लुसिबी बराबर वाट? अब हाम्रो त यो एउटा कम्प्लिट सर्कल भनेको त तपाईँहरूको 360 डिग्री हुन्छ। 360 डिग्री माइनस क्युबी गर्ने हो भने त तपाईँहरूको डब्लुसिबी आउँछ, होइन? अब भनेपछि यो 360 डिग्री माइनस 35 डिग्री गऱ्यो भने हाम्रो कति आउँछ त नि? यो कति आउने भन्दाखेरि तपाईँहरूको 325 डिग्री आउँछ, होइन? भनेपछि योसँग हाम्रो मिल्दोजुल्दो मेल खाँदो भनेको एन्सर तपाईँहरूको पक्कै पनि ए हो, होइन? ल, त्यही भएर यसको करेक्ट एन्सर भनेको तपाईँहरूको ए रहेको छ। यस्तो टाइपको क्वेसनहरू पनि तपाईँहरूलाई सोधिएको पाइएको छ। अब नेक्स्टमा जाउँ हामी, क्वेसन नम्बर तपाईँहरूको 12मा जान्छौँ। ल, अब हाम्रो 11 सकियो, अब हामी 12तिर जान्छौँ। ल, हाम्रो क्वेसन नम्बर 12। ल, यहाँ पक्कै पनि यसमा कसैले केही समस्या छैन होला। कसैले केही समस्या भए चाहिँ सोध्न सक्नुहुन्छ। ल, कसैले केही समस्या भए जस्तो लागेन। ल, ओके, अब नेक्स्ट क्वेसनमा जान्छौँ। ल, ठिक छ, 11को ए सबै साथीहरूको 11को ए नै आएछ। एक तिस 360 माइनस 35 भनेर पनि आएको छ। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। हामी कति नम्बरमा थियौँ अघिसम्म? तपाईँहरूको 11मा थियौँ, अब 12मा जाउँ। ल, हाम्रो क्वेसन नम्बर 12को क्वेसन रहेको छ। ल, मैले तपाईँहरूलाई फेरि पनि न्युमेरिकल दिएँ। अब न्युमेरिकलमा तपाईँहरूको the bench mark, ल यसरी लेखौँ, the bench mark होइन, the benchmark of point B, the benchmark of point B is 400 meter. The benchmark of point B is 400 meter. अब त्यसपछि एउटा हाम्रो यहाँ के छ? Back sight reading of benchmark is, back sight reading of benchmark, reading of benchmark is, back sight reading of benchmark is 2.20 meter and foresight reading of A is, foresight reading of A is 2.50 meter, full stop. Then the RL of A is, then comma the RL of A is कति भनेर छ यता हेरौँ। ल, एमा 402 पोइन्ट एकैछिन, के भयो? ल, हाम्रो त्यो इरेज भएको हो। ल, it's okay, हामी फेरि पनि लेख्छौँ। ल, क्वेसन नम्बर 12मा जाउँ। इरेज नै भएर छ। ओके, ल नेक्स्ट हामी क्वेसन नम्बर 12मा फेरि पनि लेख्छौँ। हाम्रो त्यो अहिलेको इरेज भएको पाइएको छ। The benchmark of point B, ल the benchmark of point B, is 400 meter, full stop. Backsight reading of benchmark, backsight reading of benchmark is 2.20 meter and the foresight reading and the foresight reading of A is 2.50 meter, full stop. Then comma the RL of A is, then comma RL of A is भनेर सोधिएको छ। ल, अप्सन एमा जाउँ। एमा 402.10 मिटर, बीमा 401.10 मिटर, सीमा तपाईँहरूको 399.70 मिटर होइन, र डीमा तपाईँहरूको 398 मिटर भन्ने छ होइन। ल, यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ सबै साथीहरूले। हामीलाई यसरी क्वेसन, यस्तो टाइपको क्वेसनहरू पनि सोधिन सक्ने सम्भावना उत्तिकै हुन्छ। ल, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। ल, हाम्रो एन्सर एक दुईजना साथीहरूले कमेन्ट गर्नुभएको छ। अब 12को बी भन्नुभएको छ एकजना साथीले। अब हाम्रो स्मल कुलबाई ठकुरी सरले, अब त्यसै गरी विक्रम शाह सरले सी, कुनको सी भन्नुभएको छ, क्वेसन नम्बर समावेश गर्नुभएको छैन। अब रिया मिसले सी भन्नुभएको छ, त्यसै गरी प्रवीण दाहाल सरले डी भन्नुभएको छ। ल, अब यसको करेक्ट उतिर जाउँ। हाम्रो के छ भने तपाईँहरूको सबभन्दा पहिला बेन्चमार्क भनेर दिएको छ। बेन्चमार्क भनेको हाम्रो के भन्छौँ भन्दाखेरि आरएल भन्छौँ होइन। हामीलाई त आरएल अफ पोइन्ट ए निकाल भनेको छ होइन। त benchmark of point B is यति होइन। अब backsight reading of benchmark is 2.20 meter होइन, र फोरसाइट अफ ए is यति भनेको छ होइन। अब हामीले के पढ्छौँ भन्दा, ल एकदम यहाँ फर्मुला, यो फर्मुला एकदम मेमोराइज गर्नुहोस्। एचआई भनेको चाहिँ आरएल प्लस बिएस भन्छौँ क्या हामीले। के भन्छौँ? HI equals to RL plus BS। RL हामीलाई कति दिएको छ? 400 मिटर दिएको छ। बिएस भनेको 2.20 मिटर भनेपछि तपाईँहरूको के हुने भयो? 402.20 मिटर एचआई भयो होइन, एचआई। अब आरएल भनेको के हुन्छ भन्दाखेरि चाहिँ HI minus IS slash FS, दुईटा फर्मुला। अब एचआई हामीले भर्खरै 402.20 मिटर निकाल्यौँ। अब IS slash FS भनेको त तपाईँहरूको 2.5050 मिटर भयो। अब यो हिसाब गर्दाखेरि तपाईँहरूको कति आउँछ? 399.70 meter आउँछ। भनेपछि यसको करेक्ट एन्सर के हुने भयो? अप्सन सी हुने भयो। ल, बुझ्नुभयो? यो क्वेसन तपाईँहरूको यसरी आएको हो। ल, यस्ता टाइपको क्वेसनहरू पनि तपाईँहरूको सोधिने सम्भावना उत्तिकै हुन्छ। त्यही भएर यस्ता क्वेसनहरूलाई पनि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ ख्याल गर्नु पर्यो। ल, अब अगाडि बढौँ। अब अर्को अर्को पोर्सनहरूतिर पनि जाउँ। हामीसँग क्वेसनहरू त अब धेरै नै छ। अब कुन पोर्सनलाई प्राथमिकता दिने भन्ने कुराहरू हो। ल, अब अगाडि नै बढ्दै जाउँ होइन। अब हाम्रो तपाईँहरूको अर्को एउटा कस्तो छ भने अब हाम्रो यो डिजाइनतिरबाट नि क्वेसनहरू आएको पाइएको छ होइन। डिजाइनतिर चाहिँ अब अहिले नजाउँ, हामीसँग धेरै उसको साथीहरू पनि हुनुहुन्छ। ल यस्तो क्वेसन छ अर्को यो सिक्वेन्स अफ सिवर्सहरूतिरबाट नि एउटा क्वेसन चाहिँ सोधिएको पाइएको छ। अब सिक्वेन्स अफ सिवरमा के के छ ल लेखौँ त्यतातिर। अब एउटा क्वेसन म गरिदिन्छु, त्यो क्वेसन अनुसारले तपाईँहरूले हेर्दै जानुहोस्। ल क्वेसन नम्बर अब हामी 13मा छौँ। ल क्वेसन नम्बर 13मा जाउँ। ल हाम्रो क्वेसन नम्बर 13को क्वेसन यस्तो रहेको छ। ल क्वेसन नम्बर 13, ल हाम्रो क्वेसन नम्बर 13को क्वेसन रहेको छ, a sewer that collects a sewer that collects sewage, a sewer that collects sewage from toilets is भनिएको छ। टोयलेट्स is भनिएको छ। के के छ? एमा ब्रान्च, बीमा ट्रङ्क, सीमा ल्याटरल, सीमा ल्याटरल र डीमा आउटफल भन्ने छ। डीमा आउटफल। हामीसँग यसरी छ, sewer that collect sewage from toilets is भनेर सोधिएको छ अथवा is called भनेर सोधिन सक्छ। ल यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, क्वेसन नम्बर सहित कमेन्ट गर्नुहोस्। ल एकजना साथीले कमेन्ट गर्नुभएको छ, ल 12को डी भन्नुभएको छ। ल अरू साथीहरूले पनि कमेन्ट, सरी 12को आएको छ, 13को आएको छैन। ल यहाँ 13को बी भन्नुभएको छ, ट्रङ्क भन्नुभएको छ हाम्रो स्मल कुल बाई ठकुरी सरले। अरू साथीहरूले पनि कमेन्ट गर्नुहोस्। ल 13को बी आएको छ। ल हाम्रो प्रवीण दाहाल सरकोबाट नि बी नै आएको छ। ल अब यसमा यस्तो छ, एउटा सिक्वेन्सतिर जाउँ होइन, तपाईँहरू यहाँ अलि अल्मलिनु भएको छ जस्तो छ। अब पहिला हाम्रो सिक्वेन्समा जाउँ, सिक्वेन्स पछिबाट अगाडि बढौँला। सिक्वेन्स अफ सिवर्समा के के छ त? ल सिक्वेन्स अफ सिवर्समा लेख्दै जाउँ, SEQUENC sequence of sewers भन्ने छ, SEWERS sequence of sewers भन्ने छ। अब सिक्वेन्स अफ सिवर्समा हामीले अब के के गर्छौँ भन्ने कुरो हो। अब सबभन्दा पहिला हाम्रो के हुन्छ, हाउस सिवर हुन्छ। ल एकदम यो क्रमशैली हेर्दै जानुहोस्, हाउस सिवर होइन, हाउस सिवर, हाउस सिवर पछिबाट अर्को के छ, lateral sewer, LATERAL lateral sewer भन्ने छ। लेटरल सिवरबाट submain slash branch sewer, submain slash branch sewer, slash branch sewer, submain slash branch sewer. अनि त्यसपछि एउटा यसपछि के आउँछ भन्दा तपाईँहरूको main sewer slash trunk sewer, main sewer slash trunk sewer, trunk sewer भन्ने छ, main sewer slash trunk sewer. त्यसपछि एउटा अर्कोमा जाउँ, अर्को भनेको तपाईँहरूको इन्टरसेप्टिङ सिवर, इन्टरसेप्टिङ सिवर होइन, इन्टरसेप्टिङ सिवर। त्यसपछिबाट अर्को भनेको आउटफल, आउटफल सिवर भन्ने छ होइन। हामीसँग चाहिँ यो सिक्वेन्स यस्तो हो। तपाईँहरूको अब टोयलेट भनेको त तपाईँहरूको हाउस सिवर हो। हाउस सिवर भनेको त तपाईँहरूको के हुने भयो भन्दाखेरि चाहिँ हाउसबाट चाहिँ कलेक्ट गर्ने भनेको त तपाईँहरूको अब यसमा हाम्रो ट्रङ्क भन्नुभएको छ, ट्रङ्क भनेपछि सबमेन र त्यसपछिबाट यसरी गएको छ। अब हाउस सिवर पछिबाट हामीले सिधै लेटरल सिवर भन्छौँ, टोयलेटहरू त घरमा हुन्छ होइन। अब ट्रङ्क हेर्दाखेरि त तपाईँको धेरै तल गइसकेको छ, त्यही भएर यसको करेक्ट एन्सर भनेको तपाईँहरूको के हुन्छ, ल सी हुँदैन, ए सरी बी हुँदैन, सी हुन्छ। यसको करेक्ट एन्सर भनेको अप्सन सी। अब कुन बेला तपाईँको चाहिँ ट्रङ्क हुन्छ भन्यो भने अब यो बेलामा चाहिँ तपाईँहरूको चाहिँ ट्रङ्क हुन्छ, यसमा अलिक कन्फ्युजन भएको पाइएको छ। अब नेक्स्ट क्वेसनमा जाउँ, म यस्तै क्वेसन तपाईँहरूको राखिदिन्छु, त्यसले गर्दा तपाईँहरूलाई सजिलो हुन्छ।
हामी क्वेसन नम्बर कता जान्छौँ? तपाईँहरूको 14मा जान्छौँ है त। 14मा ल ट्रङ्क चाहिँ यसमा हुँदैन। ल अब नेक्स्ट क्वेसन नम्बर 14मा जाउँ। ल हाम्रो क्वेसन नम्बर 14को क्वेसन यस्तो रहेको छ तपाईँहरूको, अ सिवर that collects होइन, a sewer that collects sewage, that collects, a sewer that collects sewage from one or more, from one or more main sewer, from one or more main sewer is, from one or more main sewer is option A मा lateral, A मा lateral, B मा trunk हैन, C मा outfall, C मा outfall र D मा all of above, all of above। ल यसको एन्सर तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। ल अब यो चाहिँ तपाईहरुले माथिको गरिदिइसकेपछि यसको चाहिँ त्यस्तो समस्या हुँदैन, अब बुझ्नुहुन्छ होला। ल कमेन्ट गर्नुहोस् सबै साथीहरूले। ल अब 13 को अझै पनि 14, ल 14 को डी भन्नुभएको छ, ल 14 को बी भन्नुभएको छ, कसैले डी, कसैको बी, कसैको सी हैन। ल अब यसको करेक्ट एन्सरतिर जाउँ। अब यसमा अघि तपाईहरुले ट्रङ्क भनिरहनु भएको थियो, त्यही भएर मैले यो क्वेसनमा ट्रङ्क भनेर देखाएको हैन। एकजनाको चाहिँ सरल बुढा मिसको चाहिँ आएको छ, अरू नभए खासै अरू कसैको चाहिँ बी भनेर आएको छैन। यसको करेक्ट एन्सर भनेको बी रहेको छ। अब यहाँ पढ्नुपर्ने पोर्सनहरू त धेरै छ, तपाईँहरूलाई अब बिस्तारै यसरी नै गराउँदै जानुपर्छ हैन। अब गराउँदै गएपछि तपाईँहरूको बिस्तारै अरू सजिला सँगसँगै गाह्रो क्वेसनहरू पनि डिस्कसन हुन्छ नै। ल अब अर्को पोर्सनहरू पनि छ, धेरै छ यहाँ कन्टेन्टहरू हामीले पढ्दै जाने हो भने अब ती अब कति समावेश गर्न सकिन्छ भन्ने कुराहरू हो। ल अब अर्कोमा जाउँ, अर्को क्वेसनमा जाउँ, अर्को क्वेसनतिर लेखौँ। हाम्रो क्वेसन नम्बर 14 सम्म गयो, अब हामी 15मा जानेछौँ। ल क्वेसन नम्बर 15, र क्वेसन नम्बर 15 को क्वेसन रहेको छ। ल क्वेसन नम्बर 15, अब यसमा तपाईँहरूको यसो गरौँ। ल हाम्रो calculate the volume of, calculate the volume of coarse aggregates, coarse aggregates, A double G R E G A T S, calculate the volume of coarse aggregates required to make, required to make, to make, to make 10 meter cube of M15 concrete भन्ने छ हैन। 10 meter cube of M15 concrete हैन। ल अब यसमा एमा जाउँ। अप्सन एमा तपाईहरुको 8.4 मिटर क्युब, बीमा 8.7 मिटर क्युब, ल सीमा 9.0 मिटर क्युब र डीमा तपाईहरुको 88 मिटर क्युब। ल यसको एन्सर तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। ल हामी क्वेसन नम्बर 15 मा छौँ। र सबै साथीहरूले क्वेसन नम्बर 15 भनेर कमेन्ट गर्नुहोस्। ल यहाँ कमेन्ट सेसनमा अघि कसको रिया मिसको 14 को सी भन्नुभएको थियो। ल ठिकै छ, अरू साथीहरूले यो 15 को ल क्यालकुलेसनै गर्नुहोस्।
ल म एन्सर चेक गर्दैछु, कसैको पनि एन्सर आइपुगेको छैन। हामी 15मा छौँ। ल हाम्रो यहाँ कतैबाट मैले कतै केही एन्सर पाए जस्तो लागेन होइन। अब हाम्रो साथीहरूले पक्कै पनि अब गर्नुहुन्छ जस्तो पनि लागेन होइन। अब यता सोलुसनतिर जाउँ। अब प्र्याक्टिस गरिरहनु भएको छ भने ठिकै छ। अब यसको सोलुसनमा जाउँ, अब के हुन्छ कसो हुन्छ भनेर। अब ल सोलुसन होइन, यहाँ एकदम यो बुझ्नु पर्यो नि। अब सोलुसनमा जाँदा हाम्रो चाहिँ के हुन्छ भन्दा अब यसरी चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि हामीले कति एक्स्ट्रा एड गर्छौँ भन्दाखेरि चाहिँ एड 54% एक्स्ट्रा होइन। अब कतै कतै 52 54 भन्छन्, हामीले चाहिँ 54 मात्रै राख्यौँ भनेपछि एक घनमिटरमा 1.54। अब M15को कुरो गर्नु पर्दाखेरि जोड्दा तपाईँहरूको 4 5 6 7 हुन्छ होइन। 1 त्यसपछि एउटा 2 भनेको 3 प्लस 4 गर्दाखेरि तपाईँहरूको 7 हुन्छ। यो भनेको तपाईँहरूको 1.54 डिभाइडेड बाई 7। अब यो हिसाब गर्नु पर्यो, यो त हाम्रो एमसिक्यू हो। एमसिक्यूमा त हामीलाई त क्यालकुलेटर लान दिन्छ त दिँदैन होइन। ल मानव यो तपाईँहरूको चाहिँ कति भयो भन्दाखेरि चाहिँ यतातिर 7 यतातिर 1.54 भन्ने छ होइन। अब हामीले यो हिसाब गर्न त डाइरेक्टली गर्न मिल्दैन। अब हामीले यहाँ 0 पोइन्ट राख्ने बित्तिकै तपाईँहरूको के हुने भयो भन्दाखेरि चाहिँ यो पछाडि धकेलिने भयो, यो हट्ने भयो होइन। त्यही भएर चाहिँ तपाईँहरूको हटिसकेपछि यो 154 हुने भयो। अब 154लाई हिसाब गर्दाखेरि त 7 दुना 14 हुन्छ होइन। 7 दुना 14 हुने भयो, 1 आउने भयो। अब फेरि 7 दुना 14 नै हुने भयो होइन। अब भनेपछि त यो यसरी काट्दाखेरि तपाईँहरूको दुइटै काटियो भनेपछि हाम्रो यहाँ कति हुने भयो, 0.22 मिटर क्युब हुने भयो, 0.22 मिटर क्युब हुने भयो होइन। अब हाम्रो यहाँ 0.22 मिटर क्युब हुने भयो। अब 22 मिटर क्युब भइसकेपछि अब हामीलाई अब कोर्स एग्रिगेट भनेको कति छ, यो भनेको त तपाईँहरूको फाइन एग्रिगेट, अब यो भनेको तपाईँहरूको कोर्स एग्रिगेट, यो भनेको त तपाईँहरूको सिमेन्ट हो होइन। Cement, fine aggregate, coarse aggregate. अब हामीलाई त यहाँ कोर्स एग्रिगेट सोधेको छ। कोर्स एग्रिगेट भनेको त तपाईँहरूको 0.22 मिटर क्युब इन्टु 4 हुने भयो भनेपछि त 4 दुना कति हुने भयो, 4 दुना 8 होइन, 0.88 मिटर क्युब हुने भयो। अब यो त कसको लागि भन्दाखेरि चाहिँ एकको लागि। हामीलाई त क्वेसनमा 10 सोधिएको छ, हेर्नुहोस् त 10 मिटर क्युबको लागि त 10ले मल्टिप्लाई गर्नु पर्यो। 10ले मल्टिप्लाई गर्दाखेरि हाम्रो कति भयो, 8.8 मिटर क्युब आउँछ होइन। अब हाम्रो 8.8 मिटर क्युब त कतै छ अप्सनमा छैन। अप्सनमा कतै नभइसकेपछि हाम्रो के हुने भयो यसको correct answer, correct answer for this question is तपाईँहरूको अप्सन बी होइन। यसरी गरिएको बुझ्नुभयो, यो बुझ्नुभयो, गराइ बुझ्नुभयो तपाईँहरूले? ल बुझ्नुभयो भने बुझियो सर भन्न सक्नुहुन्छ। अब हामी बिस्तारै अब नेक्स्ट क्वेसनतिर जान्छौँ। ल हाम्रो यो क्वेसन पनि सकिएको छ, अब अगाडि बढौँ। हजुर सर भन्नुभएको छ, ल ओके, ल नेक्स्टमा जाउँ। नेक्स्ट हामीलाई एउटा यस्तै एस्टिमेटकै गर्छौँ, एउटा एस्टिमेटकै तपाईँहरूको अब तपाईँहरूलाई दिन्छु मैले, तपाईँहरूले कसरी गर्नुहुन्छ। ल हाम्रो यहाँ क्वेसन नम्बर कति पुगेको थियो, 15। अब हामी 16मा जान्छौँ। ल हाम्रो क्वेसन नम्बर 16को क्वेसन रहेको छ। ल क्वेसन नम्बर 16, ल क्वेसन नम्बर 16को क्वेसन तपाईँहरूको the quantity of cement, ल the quantity of cement, quantity of cement required for, quantity of cement required for 1 meter square plaster in 1:6 cement sand ratio is Cement sand ratio is एमा तपाईँहरूको 165 केजी, बीमा 265 केजी, सीमा 365 केजी र डीमा 465 केजी। ल, यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल, न्युमेरिकल हल्का लाग्छ सर भन्नुभएको छ एकजनाले। ल ओके, ल ठिक छ, गर्नुहोस्। यस्ता क्वेसनहरू पनि आउँछन्, त्यही भएर यस्ता क्वेसनहरू पनि गरेको राम्रो। ल ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, ट्राई गरेर अनि त्यसपछिबाट उ गर्न सक्नुहुन्छ। अब मैले हाइवेको समावेश गरेको छैन जस्तो लाग्यो, हाइवेको पनि समावेश गर्छु। ल यहाँ साथीहरूले 16को बी भन्नुभएको छ। ल ठिकै छ, अरू साथीहरूले पनि कमेन्ट गर्नुहोस्। 16को अरू के के हुन्छ बिस्तारै कमेन्ट गर्दै जानुहोस्। 16को बी भन्नुभएको छ एकजना साथीले, विक्रम शाह सरले। त्यसै गरी रिया मिसले पनि बी नै भन्नुभएको छ। ल अब यसको सोलुसनतिर जाउँ, सोलुसनतिर जाँदा हुन्छ। ल म यसको सोलुसनतिर गएँ, एक दुईजना साथीहरूले गर्नु भएको छ। अब यसको हामी सोलुसनमा जाउँ, सोलुसनमा के हुन्छ भन्ने कुरो। अब हाम्रो अघिको क्वेसन र यो क्वेसनमा अलिअलि फरक छ तपाईँहरूको। ल अब के फरक छ भन्ने कुरो अब तपाईँहरूको म यहाँ विस्तृत रूपमा चाहिँ जानकारी गराइन्छु तपाईँहरूलाई। अब यहाँ तपाईँहरूको प्लास्टर भनेको केसमा हामीले कति एड गर्ने भन्दाखेरि चाहिँ एड 30% एक्स्ट्रा होइन, हामीले यहाँ कति एक्स्ट्रा एड गर्छौँ 30%। अब 30% भन्ने बित्तिकै त हाम्रो यहाँ के छ 1.30। अब डिभाइडेड बाई 6 प्लस 1 भनेको 7 भयो होइन। अब 7लाई हामीले अघि जसरी नै भागा गर्नु पर्यो। यो भागा भनेको तपाईँहरूको 7 भयो, यो 1.30 भयो। अब जाँदैन, यो जान्छ र जाँदै जाँदैन। अब यसलाई निकाल्नलाई हामीले 0 पोइन्ट गर्नु पर्यो। 0 पोइन्ट उता गरिसकेपछि तपाईँहरूको सरासरी 130 भयो। अब 130लाई 7 एकान 7ले त जाने भयो, जाँदैन र जान्छ। 7 एकान 7, 7 घटाइदिएपछि हाम्रो यहाँ कति छ 6 दुना 12, 12 1 13 भनेपछि यहाँ 6 हुने भयो। यो 60ले डिभाइड गर्दाखेरि चाहिँ कति आउँछ तपाईँहरूको ल 7 5 जा 35, 7 6 42, 7 7 जा 49, 7 8 जा 56, 7 8 जा कति हुने भयो 56 होइन। अब यहाँ हामीसँग 4 भयो, यता 0 त रहने नै भयो। अब भनेपछि हाम्रो कति हुन्छ 7 5 जा 35 होइन, यहाँ कति हुने हो 7 5 जा 35। ल 35 क्यालकुलेट गऱ्यौँ, 35 हिसाब गऱ्यौँ। अब यहाँ फेरि 5 भयो, यतातिर नजाउँ, 0.185 मिटर क्युब भयो। भनेपछि हाम्रो यहाँ के हुने भयो 0.185 मिटर क्युब भयो। अब हाम्रो यो केले मल्टिप्लाई गर्नु पर्यो, केजीमा ल्याउनलाई त तपाईँहरूको डेन्सिटीले मल्टिप्लाई गर्नु पर्यो। 0.185 metre cube into density भनेको तपाईँहरूको 1440 केजी पर मिटर क्युब हुन्छ होइन। अब मिटर क्युब मिटर क्युब काटेर तपाईँहरूको केजी मात्र आउने भयो। यो हिसाब गर्दाखेरि तपाईँहरूको यो कति आउँछ भन्दाखेरि तपाईँहरूको 267.42 आउँछ। एकचोटि हिसाब गर्नुहोस् राम्रोसँग। अब सर हामीसँग क्यालकुलेटर हुँदैन, कसरी हिसाब गर्ने भन्नुहुन्छ भने अब क्यालकुलेटर छैन भने यसरी पनि हिसाब गर्न सकियो। अब यो 0.18 भइसकेपछि यसलाई त 1.8 मात्रै पनि गर्न सकियो, अथवा 1.85 भइसक्यो यो इन्टु हाम्रो कति भयो 14 1 1 1 4 हजार मात्रै भयो। अब यसलाई हामीले सिम्पली तरिकाले 2 बनाएर नि हिसाब गर्न सकिन्छ। 4 दुना 8, 4 दुना 8, 2 1 2 2 288 भन्ने छ। अब यहाँ 288 कतै छ र छैन, 288 केजी भनेको छौँ हामीले। अब 288 केजी नभइसकेपछि त्योभन्दा तल्लो राख्नु पर्यो। त्योभन्दा तल्लो भनेको त तपाईँहरूको 265। किन भन्दा चाहिँ हामीले के एज्युम गरेका छौँ भन्दाखेरि तपाईँहरूको यहाँ बढी नै एजुम गरेका छौँ, बढीले मल्टिप्लाई गरेका छौँ, त्यो हिसाबले भन्न खोजे बुझ्नुभयो। यहाँ ब्याग्स त कतै कुरो गरिएकै छैन, ब्याग्स भएको भए चाहिँ ब्याग्स लेख्न मिल्थ्यो, तर यहाँ ब्याग्स तपाईँहरूको कतै कुरो गरिएकै छैन। अब एउटामा 50 केजी हुन्छ, 5वटा ब्यागले पुग्ला, यहाँ 5 भन्दा बढी हुन्छ, 5 पोइन्ट समथिङ समथिङ हुन्छ, 6 ब्याग्स हुन्छ। ब्याग्सकै कुरो गर्ने हो भने होइन, ब्याग्स निकाल्नु पऱ्यो भने भागा 50 चाहिँ गर्नुपर्ने हुन्छ। ल अब यहाँ तपाईँहरूको अप्सन यसको चाहिँ बी नै रहेको छ। ल ठिक छ, यसरी तपाईँहरूको सोधिएको पाइएको छ। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्ट भनेको हाम्रो तपाईँहरूको एउटा ऊबाट पनि क्वेसन आउँछ तपाईँहरूको। अब हाइवेको मैले क्वेसन खासै गरे जस्तो लाग्छ छैन, ल हाइवेतिर नि जाउँ। हाइवेमा के छ? अब हाम्रो यहाँ क्वेसन नम्बर 16 भयो, हामी 17मा जान्छौँ। ल हाम्रो क्वेसन नम्बर 17को क्वेसन यस प्रकारको रहेको छ। ल question number 17, if the path traveled, if the path traveled, T R A V E L L E D, traveled along the road surface, if the path traveled along the road surface, if the path traveled along the road surface is more than the circumferential, C I R C U M F E R E N T L, circumferential movement, circumferential movement of wheel due to rotation, full stop, then comma, it results in एमा slipping, S L I P P I N G, slipping, बीमा रिभोल्भिङ, बीमा रिभोल्भिङ, सीमा स्किडिङ, स्किडिङ र डीमा अल अफ एबोभ, डीमा अल अफ एबोभ। यसरी हामीले गर्न सक्छौँ, लेख्न सक्छौँ। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् यसको करेक्ट एन्सर के हुन्छ। ल डी भन्नुभएको छ, अल अफ the above भन्नुभएको छ एकजना साथीले। ल स्मल कुलबाई साथीकोबाट यहाँ डी आएको छ, त्यसै स्मल कुलबाई ठकुरीबाट डी आएको छ, 17को सी आएको छ हाम्रो रिया मिसबाट। र यसको करेक्ट एन्सरतिर जाउँ। अब तपाईँहरूको यहाँ बुझ्नुपर्ने कुरो, if the path travelled along the के अरे रोड सर्फेस is more, होइन, पाथ चाहिँ तपाईँहरूको बढी ट्राभल गरिसक्यो रे, होइन, चक्का घुम्नुभन्दा चाहिँ if the path travel along the road surface more than circumferential movement of wheel, तपाईँको चाहिँ चक्का घुम्नुभन्दा चाहिँ बढी चाहिँ के भइदियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पाथ चाहिँ ट्राभल बढी भयो, त्यसलाई हामीले के भन्छौँ? त्यसलाई चाहिँ हामीले स्किडिङ भन्छौँ। त्यसलाई के भन्छौँ? स्किडिङ। यदि यही केसमा चाहिँ तपाईँहरूको मोरको ठाउँमा, यो मोरको ठाउँमा लेस भएको केसमा, यो मोरको ठाउँमा के छ भन्दाखेरि चाहिँ लेस भएको केसमा हाम्रो के हुन्थ्यो? लेस भएको केसमा हामीले केलाई प्राथमिकता दिन्थ्यौँ? यो मोरको ठाउँमा लेस भएको केसमा हामीले लाउने भनेकै स्लिपिङमा हो, बुझ्नुभयो? मोरको ठाउँमा लेस भएको भए स्लिपिङ र तपाईँको अब यहाँ हाम्रो अहिलेको क्वेसन अनुसारले स्किडिङ। ल यसलाई पनि तपाईँहरूको यो क्वेसन पनि अब आउन सक्ने क्वेसन मध्येमै पर्छ। ल त्यही भएर तपाईँहरूले ख्याल गर्नु पर्यो, यो क्वेसन भनेको फोर्थ फिफ्थ दुवैलाई हो, होइन। ल अब अगाडि बढौँ। तपाईँहरूको नेक्स्ट क्वेसन, नेक्स्ट हाम्रो क्वेसन नम्बर 18मा जाउँ। यो क्वेसन तपाईँहरूको के छ भने अब यो जिकेतिर नै सोधिएको पाइएको छ। अब हुन त यो हाइवेको क्वेसन हो, हाइवे र जिके दुवैको भन्न मिल्छ। ल Mahendra highway of Nepal, Mahendra highway of Nepal does not, के छ, does not, Mahendra highway of Nepal does not touch the border, touch the border, B O R D E R, border of dot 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 Terai district, border of Terai district भन्ने छ, DISTRI city district, होइन। ल अब यसमा जाउँ, यसमा के छ? यसमा एमा सर्लाही, एमा सर्लाही, त्यसपछिबाट बीमा रौतहट, रौतहट, त्यसपछिबाट सीमा बारा, डीमा पर्सा, डीमा पर्सा भन्ने छ। ल, यसको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। ल, महेन्द्र राजमार्ग अथवा महेन्द्र हाइवेले अथवा इस्ट वेस्ट हाइवेले तपाईँहरूको तराईको कुन चाहिँ जिल्ला छुँदैन भनेर सोधिएको छ। ल, रिया मिसले डी भन्नुभएको छ, विक्रम शाह सरले पनि डी नै भन्नुभएको छ। यसको करेक्ट एन्सर पनि तपाईँहरूको के हुन्छ? डी नै हुन्छ। ल, अब नेक्स्ट भनेको तपाईँहरूको अब क्वेसन नम्बर 19 भनेको कोशी प्रदेशमा सोधिएको क्वेसन हो। ल, हाम्रो क्वेसन नम्बर 19तिर जाउँ। ल, क्वेसन नम्बर 19को क्वेसन रहेको छ, the width of road, the width of road, the width of road including the width of road including carriageway, the width of road including carriageway and shoulders, S H O U L D E R S, shoulders of both side is known as, is known as, is known as एमा width of formation, width of formation, width of formation. अब बीमा right of way, बीमा right of way, right of way, सीमा carriage way, carriage way, हैन। अनि त्यसपछिबाट अर्को चाहिँ अब अर्को के लेख्न सकियो भन्दाखेरि ल all of above, all of above। ल, यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी क्वेसन नम्बर 19 मा छौँ। ल, 19 को डी भन्नुभएको छ हाम्रो स्मल कुल बोयले, विक्रम शाह सरले पनि डी नै भन्नुभएको छ। साथीहरूले यहाँ धेरै साथीहरूको D D D D D आएको छ। ल, ए पनि आएको छ। ल, रिया मिसको ए, अरू साथीहरूको सबै साथीहरूको डी। ल, हाम्रो सरला बुढा मिसको पनि डी। अब ल, यहाँ क्रस सेक्सन अफ रोड त तपाईँहरूले पढ्नु भएको छ नि, क्रस सेक्सन अफ रोड। ल, म यहाँ क्रस सेक्सन अफ रोड बनाउँछु तपाईँहरूको। ल, मानौँ यो तपाईँहरूको क्रस सेक्सन अफ रोड हो, होइन। ल, क्रस सेक्सन अफ रोड हो रे यो। यो क्रस सेक्सन अफ रोडमा तपाईँहरूको पहिले के हुन्छ? क्यारिएज वे। यसलाई हामीले के भन्छौँ? क्यारिएज वे। त्यसपछिबाट यताकोलाई हामीले के भन्छौँ? सोल्जर। यताकोलाई एस सोल्जरलाई के भन्छौँ? सोल्जर एस भन्छौँ। र यो क्यारिएज वे र सोल्जरलाई नै हामीले यो टोटललाई नै के भन्छौँ भन्दा यो टोटललाई हामीले के भन्छौँ? फर्मेसन, फर्मेसन विड्थ भन्छौँ। के भन्छौँ? फर्मेसन विड्थ भन्छौँ, होइन? भनेपछि यो width of road including carriage and shoulder on both साइडलाई हामीले के भन्छौँ? विड्थ अफ फर्मेसन। भनेपछि यहाँ साथीहरूले कहाँ बिगार्नु भएको छ भन्ने कुरो यहाँबाट बुझिन्छ। ल, अब नेक्स्टमा जाउँ। अब नेक्स्ट हामीसँग अरू क्वेसनहरू पनि छन्। अब हाइवेलाई अलिअलि प्राथमिकता दिउँ, हाइवेकै गरौँ न अलि बेर, होइन? अब हाम्रो यहाँ के छ भने क्वेसन नम्बर 19 भयो। अब 20मा जाउँ। अब हाम्रो क्वेसन नम्बर 20को क्वेसन रहेको छ। म यहाँ नयाँ पेजबाट सुरु गर्छु तपाईँहरूको। अब हाम्रो तपाईँहरूको इन स्क्यान्ट रेनफल, ल इन स्क्यान्ट रेनफल, ल मेरो आवाज आएर डिभाइसमा गर्नु न, सञ्जीव सरले कुरो गर्नुभएको छ, मेरो आवाज आएर डिभाइसमा। In scant rainfall region, in scant rainfall region, comma, the camber provided is, the camber provided is, हैन, एमा निल, बीमा फ्ल्याटर, बीमा फ्ल्याटर, सीमा स्टिपर, सीमा स्टिपर र डीमा नर्मल भन्ने छ। ल, यसको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ अब साथीहरूले। ल, कमेन्ट आउँदैछ, हाम्रो सञ्जीव सरको एन्सर आइसक्यो, अरू साथीहरूको पनि एन्सर आउने क्रममै छ। ल, हाम्रो रिया मिसको पनि एन्सर आएको छ, बी भन्नुभएको छ। ल, हाम्रो त्यसै गरी सञ्जीव सरले फ्ल्याटर भन्नुभएको छ। ल, किताबहरूतिर हेर्नुभयो भने निल छ है, किताबहरूतिर कतै कतै निल छ, यो निलमा चाहिँ नलाउनुहोस्, के हुन्छ?
फ्ल्याटर। हामीले चाहिँ धेरै थोरै त तपाईँहरूको त क्याम्बर त प्रोभाइड गर्नै पर्यो होइन, त्यही भएर तपाईँहरूको चाहिँ फ्ल्याटर हुन्छ, निल भन्न मिल्दैन, बुझ्नुभयो? निल भन्न मिल्दैन। ल अर्को क्वेसन, अर्को यस्तो क्वेसनहरू पनि सोधिएको पाइएको छ। अर्को क्वेसन भनेको ल क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 मा मिनिमम सुपर इलिभेसन, ल हाम्रो minimum super elevation, minimum super elevation on a curve, on a curve, on a curve is equal to एमा 0, बीमा 7%, सीमा क्याम्बर र डीमा ग्रेडियन्ट, डीमा ग्रेडियन्ट भन्ने छ। ल यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, के हुन्छ यसको correct answer? Minimum super elevation on the curve is equal to, ल ल हाम्रो साथीहरूले कमेन्ट गरिरहनु भएको छ, यी सबै आएको क्वेसनहरू हुन्। सञ्जीव सरले फ्ल्याटर भन्नुभएको छ, ए सरी क्याम्बर भन्नुभएको छ, फ्ल्याटर अहिलेकै हो। अरू साथीहरूले पनि कमेन्ट गर्नुहोस्। ल के हुन्छ, मिनिमम कति राख्नुपर्छ? Minimum super elevation on the curve कति राख्नुपर्छ? ल कमेन्ट गर्नुहोस्। ल अब यसको करेक्ट एन्सरतिर जाउँ। यसको करेक्ट एन्सर भनेको तपाईँहरूको क्याम्बर नै हुन्छ। अझै पनि आउँदैछ, एन्सरहरू आउँदै गरेको पाइएको छ। अब ल नेक्स्टमा जाउँ, नेक्स्ट क्वेसन होइन, नेक्स्ट क्वेसन। अब नेक्स्ट क्वेसन भने हाम्रो कस्तो छ भने क्वेसन नम्बर 22। ल मैले थोरै अब हाइवेलाई नै अलि हाइलाइट गरेँ, अघिदेखि मैले एउटा पनि हाई क्वेसन चाहिँ तपाईँहरूको यो पोर्सनबाट चाहिँ राखेको थिइनँ। ल the length of Araniko highway, ARANIKO, Araniko highway is, the length of Araniko highway is, अब एमा तपाईँहरूको 82 किलोमिटर, बीमा 113 किलोमिटर, सीमा तपाईँहरूको 120 किलोमिटर र डीमा 100 किलोमिटर भन्ने छ। ल यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, के हुन्छ यसको करेक्ट एन्सर? ल यो कहाँको हाइवे हो यो? काठमाडौँ के अरे काठमाडौँ टु कोदारी ए हो कि, अब काठमाडौँ टु पोखरा पो हो कि, काठमाडौँ टु वीरगन्ज पो हो कि होइन? ल अब 113 होइन, यसको करेक्ट एन्सर भनेको तपाईँ ल हाम्रो साथीहरूले कमेन्ट गरिरहनु भएको छ, टुको बिबिबी आएको छ र यसको करेक्ट एन्सर पनि तपाईँहरूको टुको बी नै हो। र यो कहाँदेखि कहाँ भन्दाखेरि चाहिँ तपाईँहरूको काठमाडौँ टु कोदारी भन्छौँ हामीले, काठमाडौँ टु कोदारी भन्छौँ। यो कोदारी भनेको तपाईँहरूको खासा बजार सुन्नु भएको छ नि चाइना होइन, यो काठमाडौँबाट सिधै आउने बनेपा धुलीखेलबाट तपाईँहरूको तल जाने बाटो छ। तल जाने बाटो भनेको तपाईँहरूको तल हुँदै तपाईँहरूको त्यो धुलीखेल हुँदै तपाईँहरूको तल पाँचखाल भन्छौँ, त्यो पाँचखाल त्यसपछि दोलालघाट, दोलालघाटसम्म तपाईँहरूको चाहिँ काभ्रे पलाञ्चोक नै पर्छ होइन। भक्तपुर हुँदै काठमाडौँ भक्तपुर हुँदै तपाईँहरूको यता काभ्रे पलाञ्चोक होइन, काभ्रे पलाञ्चोक पछिबाट अर्को सिन्धुपाल्चोक, सिन्धुपाल्चोकसँग उता सिमाना गाँसिएको भनेको तपाईँहरूको खासा भन्छौँ। र खासालाई हाम्रो यहाँ यो यसको कुरो गर्नुपर्दा तपाईँहरूको काठमाडौँ टु कोदारी भनेर राखिएको छ यसको नाम। अब ल नेक्स्टमा जाउँ हामी, क्वेसन नम्बर 23मा जाउँ। ल हाम्रो क्वेसन नम्बर 23 को क्वेसन रहेको छ तपाईँहरूको। ल हाम्रो के छ भन्दा for highway geometric design purpose, for highway geometry design purpose the speed used is भन्ने छ। के के छ स्पिड? अप्सन एमा तपाईँहरूको 98th percentile, ल अप्सन एमा 98th percentile, यसरी नै अहिले पनि सानो आएको छ मेरो आवाज, अहिले ठिक छ। बीमा 75th percentile, सीमा 80th percentile, 80th percentile र डीमा 70th percentile. ल, यसको एन्सर पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल, डिजाइन पर्पोजको लागि हामीले कुन पर्सेन्टाइलको चाहिँ युज गर्छौँ भनेर सोधिएको छ। ल, मेरो आवाज के छ, क्लियर छ? आवाजमा केही समस्या आएको छ र? ल, ए मैले सुनिरहेको छु। ल, तपाईँहरूको कमेन्टहरू हेरिरहेको छु। ल, ए नै छ, ठिक छ। ल, यहाँ ए भन्नुभएको छ म्याक्सिमम् साथीहरूले। ल, करेक्ट एन्सर पनि तपाईँहरूको यसको ए नै हो होइन। हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसको करेक्ट एन्सर तपाईँहरूको ए नै हो र हामीले एमै लाउँछौँ। So correct answer for this question is तपाईँहरूको correct answer for this question is option ल ए, डिजाइन पर्पजको लागि हामीले युज गर्ने भनेकै ए हो। ल, अब अर्को एउटा यस्तो क्वेसन पनि देखिएको थियो, क्वेसन नम्बर 24। ल, क्वेसन नम्बर 24को क्वेसन रहेको छ, सिबिआर भन्ने छ। ल, सिबिआर भनेको अब क्यालिफोर्निया भनौँ, California bearing ratio, bearing ratio यो भनेको हाम्रो सिबिआर होइन, test is used for finding, is used finding option एमा स्ट्रेन्थ अफ सबग्रेड अथवा strength of base, strength of subgrade, Seema strength of concrete, strength of concrete, strength of concrete र डीमा स्ट्रेन्थ अफ बिटुमिन। ल, स्ट्रेन्थ अफ बिटुमिन। ल, यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यो पनि तपाईँहरूको सोधिएको यस्तो टाइपको क्वेसनहरू पनि सोधिएको पाइएको छ होइन। ल, यहाँ 24को ए भन्नुभएको छ हाम्रो सन्दीप सरले। ल, अहिले बी आएको छ एडिटेड भएर। अरू साथीहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ यसको करेक्ट एन्सर। सबै साथीहरूले एक्टिभ हुनु पर्यो। ल, अब करेक्ट एन्सरतिर जाउँ। Correct answer for this question is तपाईँहरूको correct answer for this question is strength of subgrade होइन। हाम्रो यसको करेक्ट एन्सर भनेको स्ट्रेन्थ अफ सबग्रेड। अब लास्ट क्वेसनलाई आजलाई एउटा लास्ट क्वेसन गरौँ। र हाम्रो क्वेसन नम्बर 25 होइन, आजलाई लास्ट क्वेसन नै भनौँ। ल, length of ring road, length of ring road around Kathmandu valley is, around Kathmandu valley, KATHMANDU, Kathmandu valley, length of ring road around Kathmandu valley is एमा 28 किलोमिटर, बीमा 30 किलोमिटर, सीमा 29 किलोमिटर र डीमा 31 किलोमिटर। ल, यसको एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। के होला यसको करेक्ट एन्सर? हाम्रो रिङ रोड छ काठमाडौँको वरिपरि घुमिरहेको चक्रपथ भन्छौँ नि, चक्रपथ परिक्रमा भन्छौँ, यसलाई हामीले रिङ रोड भन्छौँ। त्यो रिङ रोडको चाहिँ तपाईँहरूको एरिया कति रहेको छ किलोमिटर, कति किलोमिटर छ भनेर सोधिएको छ। यहाँ 25, 29 भन्नुभएको छ। 25को 29 भन्नु खोज्नुभयो हाम्रो एकजना सञ्जीव सरले भन्नुभएको छ। त्यसै गरी 25को ए भन्नुभएको छ हाम्रो सरला बुढा मिसले। त्यसै गरी रिया मिसले पनि 25को ए भन्नुभएको छ। यसको करेक्ट एन्सरतिर जाउँ। हाम्रो यहाँ तपाईँहरूको स्मल बोय ठकुरी सरले पनि ए भन्नुभएको छ। खासमा तपाईँहरूको एक्चुअल लेन्थ कति हो? एक्चुअल लेन्थ यहाँ तपाईँहरूको छैन होइन। ल, यहाँ एक्चुअल लेन्थ भनेको तपाईँहरूको, एक्चुअल लेन्थ भनेको तपाईँहरूको कति छ भन्दा तपाईँहरूको 27 किलोमिटर हो एक्चुअल लेन्थ होइन। तर हाम्रो यहाँ 27 नै छैन भनेपछि करेक्ट एन्सर के हुने भयो? अप्सन ए 28 किलोमिटर होइन। So this is the correct answer. ल, भन्नुहोस् कस्तो भयो आजको क्लास? ल, कमेन्ट गर्न सक्नुहुन्छ कस्तो भयो आज क्लास, कस्तो रह्यो आज क्लास, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
राम्रो भयो सर। यो 14 नम्बरको एकचोटि यो थियो नि हाम्रो सिवरको ट्रङ्क सिवर, त्यो एकचोटि एक्सप्लेन गरिदिँदा हुन्थ्यो।
ए ल, 14 नम्बरको यस्तो हो, यो 14 नम्बरको चाहिँ कहाँबाट सुरु भएको भने अरू केही पनि होइन। तपाईँहरूको मैले सिक्वेन्स नै लेखिदिएको छु होइन। यो सिक्वेन्स भनेको पहिला हाउसबाट आउँछ, एकदम बेस्ट क्लास भन्नुभएको छ। हाउसबाट आएर लेटरल, लेटरलबाट सब मेन स्ल्यास ब्रान्च सिवरमा जान्छ, त्यसपछि मेन अथवा ट्रङ्क सिवर भन्छ हामीले, त्यसपछिबाट तपाईँको इन्टरसेप्टिङ सिवर भन्छौँ। अब तपाईँहरूको हेर्नुहोस् त, घरबाट आउँछ, घरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जस्तै हामीले माथि लेखेका छौँ, हेर्नुहोस् त, घरमा चाहिँ तपाईँहरूको टोइलेट हुन्छ, घरबाट चाहिँ तपाईँहरूको टोइलेटबाट पानी जम्मा भयो भने कहाँ जम्मा हुन्छ भन्दाखेरि चाहिँ लेटरल सिवर भन्न खोजेको होइन। अब त्यसपछिबाट तपाईँहरूको यहाँ के सोधिएको छ अर्को क्वेसनमा, ट्रङ्क भनेर सोधिएको छ। अब sewer that collect sewer from one or more main sewer भनेको छ, वान अर मोर, यो हेर्नुहोस् त तपाईँहरूको one or more main sewer भनेको छ नि त। अब मेन सिवरको one or more main sewer भनेको त तपाईँहरूको ट्रङ्क भयो होइन, किन भन्दा हाम्रो यहाँ ट्रङ्क छ होइन, एउटा अथवा एउटाभन्दा बढी भनेको छ नि त होइन, त्यही भएर चाहिँ तपाईँहरूको ट्रङ्क आएको हो, बुझ्नुभयो? ल अब के छ, ल एकदम क्लास एकदम राम्रो भयो भन्नुभएको छ। ल राम्रो भएको छ कि धेरै राम्रो भएको छ?
सर यो मेन सिवरको अर्को नाम ट्रङ्क सिवर भएर ट्रङ्क आन्सर भएको हो।
हो। ल यो विस्तृत रूपमा सरले पढाउनुहुन्छ, क्लास तपाईँले लिनु भएको छैन होला, त्यही भएर होला, बुझ्नुभयो?
छैन, फोर्थ लेभलको हो सर यो क्वेसन।
हजुर
फोर्थ लेभलको क्वेसन हो कि फिफ्थकै हो?
हो, फोर्थ फिफ्थ दुवैलाई हो। यसरी एउटालाई तोकेर भन्दा पनि फोर्थ फिफ्थ दुवैलाई हो, एकचोटि सिलेबसमा हेर्न सक्नुहुन्छ। ल अति राम्रो भयो क्लास भन्नुभएको छ। ल यो क्लासहरू अब यहाँ गरे जसरी सबै साथीहरूले एकदम नोट बनाउनुहोस्। अब सर मलाई नोट चाहियो छुट्टै भन्ने कुरो नभन्नुहोस्, यो सबै तपाईँहरूले टिपोट गरेर एउटा चाहिँ कपीमा लेख्नुहोस्। अब यो चाहिँ क्वाड क्लास होइन, अब क्वाड भन्नुहुन्छ भने चाहिँ अब कसको नाम पनि सोध्नु भएको छैन अहिलेसम्म कसैले। अब मैले यत्रो 2 घन्टा क्लास पढाइसकेँ होइन। अब ल क्वाड बाई सुमन सर भनेर यसरी चाहिँ तपाईँहरूको लेख्न सक्नुहुन्छ कतै कपीमा होइन, क्वाड बाई सुमन सर भनेर कतै टिपोट गरेर राख्न सक्नुहुन्छ। अब आउने दिनहरूमा फेरि पनि गर्ने नै छौँ। ल अब एकदम I hope सबै साथीहरूलाई चाहिँ राम्रै भएको छ क्लास होइन। ल अब आजलाई